पूजनीयानं एतम मङ्गलमुत्तमं भन्ने मङ्गल सूत्रमा आए अनुसार पूजा गर्न योग्य हुनुभएका बुद्धरत्न, धम्मरत्न, सङ्घरत्न र साथैमा माता पिता गुरु आचार्यप्रति श्रद्धापूर्वक पूजा वन्दना गरिएको कुशल कर्मको चेतना पूर्ण कारणले गर्दा जो पच्युपन्न कालमा आइलाग्ने दुःख कष्ट व्याधि रोग इत्यादि अनिष्ट रमणहरूबाट पनि दूर भएर आर्यहरूले अति रुचि मान्ने अष्टाङ्गिक मार्गलाई शीघ्रते शीघ्र आचरण गरी परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्ने सुवकाश बनेर जाओस्।
मार्ग मुताबिक धर्म आचरण गर्दछौँ भन्ते।
मयं भन्ते संसार वट्ट दुःखतो
मयं भन्ते। संसार वट दुःखतो मोचनथाय
मोचनथाय तिसरणेन सह
तिसरणेन सह पञ्चशीलं समादियाम।
पञ्चशीलं समादियाम। दुतियम्पि ततियम्पि मयं भन्ते संसार वट दुःखतो मोचनथाय
द्वितीयम्पि तृतीयम्पि मयं भन्ते संसार वट दुःखतो मोचनथाय
तिसरणेन सह
तिसरणेन सह पञ्चशीलं समादियाम।
पञ्चशीलं समादियाम। अपमादेन सम्पादित।
आमा भन्ते। साधु साधु साधु।
पूजनीय गुरु भन्तेजी हजुर, धर्म श्रवण गरी पुण्य र ज्ञानको खातिर उपस्थित भई सकेका हामी सबै शिष्यहरूप्रति दया करुणा राख्दै लौकिक र लोकोत्तर दुवै हित कल्याणको खातिर सही सत्य धर्म देशना गरिदिनको लागि म शिष्यद्वारा दुई हात जोडी सनम्र बिन्ती गर्दछु भन्तेजी हजुर।
र त्यसो भए देशना सुरु गरिहालेँ, समय धेरै छैन ल।
हस् भन्तेजी।
हातहरू झारेर स्वच्छन्दको रूपमा बसेर सुन्नेछ,
सुन्ने।
सुन्नुभएको छ नि?
भोलि
र उपासक उपासिकालाई एउटा भन्छु, मनमा चाहिँ नराख्नुहोस्। अहिले धर्मदेशना सुन्ने हो भने चाहिँ पुरा सुन्नुहोस्, बिचमा उठेर जाने हो भने चाहिँ अहिले नै जान सक्नुहुन्छ। किन भन्दा तपाईँहरू उठ्नाले यहाँ अरू सुन्नेहरूलाई पनि धेरै डिस्टर्ब हुन्छ। चौकाभित्र घुस्न छ भने अहिले नै घुसिहाल्नुहोस्, कि सुन्नुहुन्छ भने पुरा सुन्नुहोस्। के गर्नुहुन्छ, दुईटा रोज्न पर्यो, पुरा सुन्नु पर्यो, सुन्ने होइन भने अहिले मौका दिइराखेको छ है।
हस् भन्ते।
किन त भन्दाखेरि धर्ममा अगौरव हुन्छ, त्यसरी चाहिँ जमामा कारोबार नम्सेको बोले।
हस् भन्ते। हस् भन्ते।
किन भन्दा तपाईँहरू उठ्दा बित्तिकै बिचरा 80 वर्ष पुगेका आमै त कति त्यता फर्केर हेर्न थाल्नुहुन्छ नि। र अब त्यसो हुँदाखेरि चाहिँ उठ्ने हो भने चाहिँ अहिलेदेखि नै उठ्न सक्नुहुन्छ ल। र अहिले सुन्दा सुन्दै चाहिँ
भइरहेछ अलिकति भोल्युम।
फेरि के भन्छ मिसिनले भयो भयो हुन्छ।
अलिकति माइकको भोल्युम घटाउनुपर्छ। भयो।
र उपासक उपासिकाले हात झारेर हुन्छ, ठिकै छ ल। स्वच्छन्दको रूपमा यहाँबाट गरिएको धर्मदेशनालाई श्रवण गर्न सक्नुहुन्छ। र धर्मदेशनाहरू सुन्दा पनि उपासक उपासिकाहरू भगवानको शासनमा केही नियमहरू छन्। नियम भनेको चाहिँ उपासक उपासिका धर्मदेशना सुन्दाखेरि आफूले बिमारी हो भनेपर चाहिँ आफ्नो खुट्टाले या एउटा कारणले हो भनेपर चाहिँ कुर्सीमा बस्न सकिन्छ, त्यति उतो कडो नि होइन। र बिमारी होइन भनेपर चाहिँ बस्ने होइन, र बिमारी हो बस्न सकिन्छ, र कसैको खुट्टाले हुन्न नि, होइन त।
हजुर भन्तेजी।
कसैको त्यो चाहिँ गाह्रो मान्न पर्दैन, मभन्दा ठुला भएका तल बसेछन् म माथि भनेर गाह्रो मानिराख्न पर्दैन, किन भन्दा आफ्नो त्यो खुट्टाको कारणले हो। त्यहाँ चाउन्ट खुब उसिलो हो अरे। अनि अर्को चाहिँ उपासक उपासिका धर्मदेशना सुन्दाखेरि आरस लागेर सुन्नुहुन्न, सन्चो छैन, आफूलाई कम्मर दुख्ने बिमारीहरू छ भनेपर चाहिँ आरस लागेर सुन्न सक्नुहुन्छ।
अनि अर्को चाहिँ उपासक उपासिका धर्मदेशना सुन्दाखेरि आफूले एउटोले ध्यान लाएर सुनिरहेको व्यक्तिलाई गएर छेउबाट यसरी कोट्याएर बोलिदिनेहरू गर्न हुँदैन। त्यो चाहिँ के हुन जान्छ त भन्दाखेरि भव भवमा अज्ञानी हुनको लागि कारण बनेर जान्छ। र त्यसो हुँदा आफ्नो कारणले अरूलाई डिस्टर्ब नहोस्, हो त्यो चाहिँ तपाईँ हामीले भावना राख्न पर्छ। त्यो नै परहित हो नि।
हस् भन्ते।
आफ्नो कारणले गर्दा अरूलाई डिस्टर्ब भयो भने त परहित होइन नि, होइन त?
हो
पराहिता भनेको त्यहीँदेखिबाट सुरु हुन्छ। परहित भनेको उपासक उपासिका ठुलो कुरा सोचिराख्न पर्दैन नि। बाटामा अब यहाँ देखेको कचडा मैलाहरू टिपेर फाले त्यो पनि त परहित नै त हो, पराहिता नै हो नि, होइन त?
हो भन्ते।
हो भन्तेज्यू।
र त्यसरी तपाईँ हामीले के गर्न पर्यो, बुझ्न पर्यो।
बुझ्न पर्यो भन्तेज्यू।
अनि अर्को चाहिँ अब फोन चाहिँ यहाँ बजेन र कसैको बजेको थियो होला र आवाज चाहिँ सुन्न परेन भनौँ न यो पालि चाहिँ नै उपासक उपासिका। नभए चाहिँ अस्ति नै हामीले उहाँ म्योहमा देशना गर्दाखेरि चाहिँ 5 दिनमा 5 दिनै फोन बजेको थियो है। अहिले चाहिँ यहाँनिर चाहिँ फोन बजेन, थोरै पनि भएर पनि होला है उपासक उपासिका। र त्यसो हुँदाखेरि चाहिँ फोनहरूलाई पनि उपासक उपासिकाले साइलेन्ट बनाएर राखिदिएको बहुत राम्रो है। र तिनी कुराहरूलाई पनि विचार गर्न पर्यो। र त्यसो हुँदाखेरि चाहिँ अब देशनालाई अगाडि बढाएर लैजाउँ ल।
हस् भन्ते।
देशनालाई अगाडि बढाएर लैजाउँ भन्दाखेरि उपासक उपासिकाहरू हिजो तपाईँ हामीले चाहिँ सङ्घहरूको गुण र सङ्घहरूले शीललाई कसरी पालन गरेर जानुभएको थियो भन्ने कुराहरूलाई संक्षिप्तमा त तपाईँ हामीले केही सुन्न पाइयो। र सुन्न पाइसकेपछि आज चाहिँ के को विषयमा भन्छु त भन्दाखेरि अप्रमादी भनौँ भन्ने शीर्षक राखेर त्यसको विषयमा उपासक उपासिकालाई आज धर्मदेशना गर्छु। र अप्रमादी भनेको चाहिँ उपासक उपासिकाहरू बेहोस नहुनु भन्नेलाई अप्रमादी भन्दछ। र बेहोस नहुनु भन्दाखेरि उपासक उपासिका घरको यो काम गर्न छ, त्यो गर्न छ, यतिखेर छोरा लिन जानुपर्छ, यतिखेर छोरी लिन जानुपर्छ भन्ने कुरालाई यहाँ भन्न खोजेको होइन कि र सज्जनहरूले गर्न पर्ने शील समाधि प्रज्ञामा बेहोस नहुनुलाई अप्रमादी भन्न खोजिएको। र त्यो चाहिँ के हो त भन्नुहुन्छ भने उपासक उपासिका यही अप्रमादीलाई नै भगवानले चाहिँ अष्टाङ्गिक मार्गमा सम्मा सती भनेर देशना गर्नुभएको छ। जस्तो पायो त्यस्तोलाई चाहिँ याद गरेर सम्मा सती चाहिँ हुन्न। र जो उपासक उपासिका तपाईँ हामीले कुशललाई याद गर्ने र कुशल गर्नको लागि बेहोस नभइकन अप्रमादीमा बस्न सक्नुलाई नै बल्ल अप्रमादी बन्न सकिन्छ। र त्यसो हुँदाखेरि भगवानको त्रिपिटकको निचोड नै के हो त भन्दाखेरि अप्रमादी। अप्रमादी भइसकेपछि बल्ल तपाईँ हामीले कुशल पुण्यलाई गर्न सक्छौँ नि। अब प्रमाद भएको व्यक्तिले कुशल पुण्य गर्न सक्दैन। प्रमादीले कहिले पनि कुशल पुण्यलाई गर्न सक्दैन, किन?
सक्दैन।
बेहोस छ। र त्यसमा उपासक उपासिका तपाईँलाई मैले एउटा क्वेसन गर्छु, तपाईँहरू यो मान्छेको भव लुबु आफू याद आबिबो मान्छेको भवमा आउनुभएको छ, के गर्न आउनुभयो होइन? त्यो सजिलो तरिकाले चाहिँ एन्सर नदिनुहोस् होला, के गर्न आउनुभएको भन्ने कुरालाई यो क्वेसन आफूले आफूलाई सोध्नु, भालो फुलाराले। र त्यसमा उपासक उपासिका पिउन, खान र काम गर्न, सुत्नको लागि मात्रै हो भने त त्यो त पशुले पनि गर्छ। त्यही भएर पशुलाई के भनिन्छ त भन्दाखेरि उपासक त्रिछन्न, तिनवटा इच्छा भएको, त्रिछन्न भनेको तिनवटा इच्छा। तिनवटा इच्छा पशुमा के के हो त भन्नुहुन्छ भने उपासक, एउटा नम्बर 1 खानु र पिउनु, नम्बर 2 मा सुत्नु, नम्बर 3 मा काममा लाग्नु। यति तिनवटा मात्रै पशुले जान्दछ अरे। र पशुले बिहान उठेदेखिबाट बेलुका नसुतेसम्म उसको काम त्यति तिनवटा बाहेक अरू केही पनि छैन। र त्यसो हुँदाखेरि अब मानव भनिन्छ, मानव भनेको उत्तम व्यक्तिलाई मानव भनिन्छ। अब मानव भइसकेपछि त उपासक ऊभन्दा त केही फराकिलो हुन पर्यो। आफू पनि बिहान उठेदेखिबाट अल टाइम त्यस्तै काममा नै लागिरहेको छ भने त तपाईँ हामीले अनि मनुष्यको चोला पाएर चाहिँ अनि सार्थक चाहिँ के गर्न सक्यो त?
के गर्न सक्छ?
त्यसलाई विचार गर्न पर्यो नि।
हजुर भन्नु।
सार्थक के गर्न सक्यो? स्यारो उजटिकाले त यो भन्नुहुन्छ कि टेलिया टेलिया पिपी वावा नेफुला अरे। सिम्पल हो है नि। एक दिन पनि तपाईँ एकदम सम्पन्न रूपमा बस्नुभएको छ कि बस्नुभएको छैन अरे?
स्यारो उजटिकाले भवासोरे चाउमा त्यो कुरालाई सोध्नु भएको छ क्वेसन है। तपाईँ हामीहरूको विशेष गरेर हेर्ने भने उपासक उपासिकाहरू सम्पन्न रूपमा नबसेको दिन नै धेरै छ। त्यसो हुँदाखेरि यो कुरा सिम्पल भए तापनि यसको विषयमा चाहिँ बहुतै गम्भीर छ। गम्भीर हुँदाखेरि उपासक उपासिकाहरू तपाईँ हामीले अघि भने जस्तो तिनवटा इच्छाले मात्रै बसेको दिन सम्पन्नले बसेको दिन होइन। टिटी वावा टनी दागो अतौ छालाई टाको। किन भन्दाखेरि सबैले गरिराखेकै काम गरिराखेको छ नि त, हैन? सबैले गरिराखेकै कामलाई गरिराखेको छ। अब खानु, पिउनु, सुत्नु अनि व्यभिचारमा लाग्नु, काममा लाग्नु, यही सबैले गरिराखेको। एउटा त्रिछन्नले तपाईँ हामीहरूको टाउकोमा भएका जुम्राले तकन गर्छन् तिनी काम तिनटा, अरू त परै जाओस् नै उपासक उपासिका।
हो भन्ते।
र त्यसो हुँदाखेरि तिनी काम मात्रै गरेर आफ्नो समय एक दिन पनि त्यही काम गरेछ बितेको छ, अर्को दिन पनि त्यही काम गरेको छ बितेको छ, अर्को दिन पनि त्यही काम गरौँ बितो, अर्को दिन पनि त्यही काम गरौँ बितो, अर्को दिन पनि त्यही काम गरौँ बितो भन्दाखेरि उपासक उपासिका यसो सोचिहेर्नुहोस् त, कहिले कता आफूतिर आफै क्वेसन। तर त्यो क्वेसनको एन्सर चाहिँ उपासक उपासिका आफैभित्र छ, त्यो चाहिँ आफैभित्र छ। र त्यसो हुँदाखेरि उपासक उपासिकाहरू तपाईँ हामीले एक दिन एक दिन सम्पन्न रूपमा नबसेको दिन नै धेरै छ। र त्यसो हुँदाखेरि के त्यसो भए काम नगर्नु त होइन, त्यो भन्न खोजेको होइन। अब घर गृहस्थीमा बसिसकेपछि गर्नुपर्छ, तर पनि उपासक त्यो चाहिँ लक्ष्य होइन, पाइनाइ महबु चाहिँ लक्ष्य अर्कै छ, त्यो चाहिँ अन्त होइन, असौ महबु नै, त्यो चाहिँ एकदम सम्पन्न होइन। त्यही भएर स्याहार उजटिकाले पिपी वा वा नै कुरा सम्पन्न रूपमा बस्नुभएको छ पहिले एक दिन भए पनि आफ्नो भवमा, होइन त?
हो भन्ते।
त्यसो हुँदाखेरि उपासक उपासिका तपाईँ हाम्रो एक दिन एक दिन के हुँदै आइएको छ? हाम्रो पनि एक दिन एक दिन बुढो हुँदै गइएको छ। हो, बुढो भयो भएन भन्ने उपासक उपासिकाहरू बुझ्न सकिन्छ। आजकल 5-6 गाछदेखिबाट भोजन खानै छोडिन सकियो नै उपासक उपासिकाहरू।
हो नि भन्ते।
र त्यसो हुँदाखेरि यो म बुढो हुँदैछु भन्ने लक्षण हो नि, तपाईँहरूलाई त जान्दिनँ, मलाई भनेको हो नै उपासक उपासिका। त्यसो हुँदाखेरि त अत्या चिने बि आस्ते आस्ते तिमी वृद्ध हुँदैछौ भन्ने लक्षण हो, होइन त? त्यसरी एक दिन एक दिन उपासक उपासिका तपाईँ हाम्रो वृद्ध हुँदै गइन्छ। आज भोलि पर्सि निक पर्सि गर्दा गर्दै एक महिना, गर्दा गर्दै एक साल, गर्दा गर्दै कति साल बित्छ, हाम्रो आस्ते आस्ते वृद्ध हुँदै गइन्छ। र वृद्ध गए अनुसार तपाईँ हाम्रो वंश मात्रै बढेको छ कि ज्ञान पनि बढेको छ? हो त पनि तपाईँ हाम्रो विचार गर्नु पर्यो। टेटेका अता चिलाबिले अता चिलाबीဆိုတော့အသားတိုးဝဲလိုမျိုးအသားပဲတိုးနေလား ညာလည်းပဲတိုးလာလား हो त नि तपाईँ हाम्रो विचार गर्नु। तर सगार नैရိုင်းနေလို့ထင်ပါတယ်။ ဒါပေမဲ့စဉ်းစားစရာလေးတွေပေါ့နော်။
होस् भन्तेजी।
होइन त?
हो भन्ते।
कहिले कता सिकिजा जस्तो पनि भइन पुगिन्छ, सुई हानेको कुखुरो जस्तो उपासक त फेरि फेरि ठा चाहिँ बिलाएर दामे नै तारा केही पनि छैन नि, होइन त? र त्यसो हुँदाखेरि तपाईँ हाम्रो आस्ते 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 उपासक उपासिका वृद्ध भयो अनुसारको हिजोको भन्दा आज आफूमा केही ज्ञान तेजिलो हुन पर्यो र आजको भन्दा भोलि केही तपाईँ हाम्रो ज्ञान तेजिलो हुन पर्यो, होइन त? तपाईँ हाम्रो उपासक उपासिका अब कस्तो हिसाबले वृद्ध हुँदै आइएको छ, त्यसमा पनि उपासक उपासिका कसैले सत्य धर्म बुझ्नुभएको, कसैले 40 वर्ष उपर पुगेपछि बल्ल यो सही सत्य धर्म, सही सत्य धर्म भनेको शरीरको धर्मलाई बुझ्नुभएको 40 वर्ष पुगेपछि बल्ल हो नि कसैले नि।
हो नि भन्ते।
र कसैले 20 वर्षमा बुझ्नुभएका पनि छ, कसैले मातापिता सही सत्य धर्ममा लागेका हुन् भनेर धर्म नबुझे तापनि मियोफालाको हिसाबले परम्परावादी अनुसारले लाग्ने पनि भइसक्यो हाम्रो नेपालीमा। बुझेर चाहिँ होइन कि यस्तिकै परम्परा हिसाबले मातापिताले भगवान्लाई भोजन अर्पण गर्नुहुन्छ, गर्न पर्दो रहेछ भनेर गरिदिन्छन्, अब भिक्षुसँग बोलाउँदा यसो गर्न पर्दो रहेछ गरिदिन्छन्, तर बुझेर चाहिँ होइन, मियोफला सिस्टाने ध्वानेर अब। र त्यसो हुँदाखेरि उपासक उपासिकाहरू तपाईँ हामीले एक दिन एक दिन तपाईँ वृद्ध हुँदै गइएको छ। र वृद्ध हुँदै गएको कारणले गर्दाखेरि तपाईँ हाम्रो के हुन पर्यो त भन्दाखेरि एक दिन एक दिन परिपक्व हुँदै आउन जरुरत छ। यिनचट्याउन चाहिँ धेरै जरुरत छ। टैया टैया परिपक्व हुँदै आउन पर्यो नि, आफूले आफूलाई परिपक्व बनाउँदै ल्याउन पर्यो। त्यसरी एक दिन एक दिन तपाईँ हामीले आफूले आफूलाई परिपक्व बनाइयो भने पर बल्ल तपाईँ हाम्रो वृद्ध भएको पनि किम्मत छ, होइन त?
हो भन्ने
बेकिमतिलो भइएन नि, किम्मतिलो भइयो उपासक उपासिका। त्यसरी होइन, यस्तै खाँदै लाउँदै डुल्दै हिँड्दै गरेर त्यत्तिकै जीवन बिताइयो भनेपछि चाहिँ कतिखेर आफूलाई संवेग, कतिखेर आफूलाई पछुतो हुन्छ त भन्दा पछुतो भनेको पछि बल्ल पछुतो लाग्छ। त्यही भएर अगाडि छुतो भन्ने साहित्यमा छैन नि, पछुतो भन्ने मात्रै छ। त्यसो हुँदाखेरि पछुतो भनेको पछि बल्ल आउँछ, अहिले आउँदैन उपासक उपासिका।
हो
अनि त्यतिखेर व्यक्तिहरू के हुन्छ त भन्दाखेरि उपासक उपासिकाहरू एकदम अहिले यो सम्पन्न भएको बेलामा, लौकिक पदार्थहरूले सम्पन्न भएको बेलामा व्यक्तिहरूमा कस्तो खालको भ्रम हुन्छ त भन्नुहुन्छ नि उपासक उपासिकाहरू, ममा एकदम सम्पन्न छ भने एउटा घमण्ड आउँछ, मेरो शारीरिक एकदम तन्दुरुस्त छ, बलियो छ नि, मैले खान सक्छु, मैले चलाउन सक्छु, जति म्यानी चाहिन्छ मैले चलाउन सक्छु। र त्यसो हुँदाखेरि त्यो बेलामा उपासक उपासिका के भएको हुन्छ, एकतिरबाट त्यो घमण्डले छोपेको हुन्छ। अनि घमण्डले छोपेको हुँदाखेरि उपासक उपासिकाहरू जब व्यक्तिहरूको यस्तो अवस्था पनि आउँछ कि शरीर कमजोरी हुँदै आउँछ, रोगले छोप्दै आउँछ, र त्यसमा उपासक उपासिकाहरू अनि जतिसुकै खाने आहारहरू भए तापनि रुचि हुन छोड्दै आउँछ। अनि त्यस्तो हुँदै आयो भने उपासक उपासिकाहरू व्यक्तिहरूमा केही गरेको छैन भने चाहिँ के हुन सक्छ त भन्दाखेरि असुमुखो रोदम। असुमुखो भनेको चाहिँ आँसुमुख भएर रोदम रुँदै आफ्नो जिन्दगीलाई टार्न पर्ने हुन्छ। यो चाहिँ बुद्ध धर्मावलम्बी भन्ने शीर्षकसित मतलब छैन। यो चाहिँ भित्री यो आफ्नो शरीरको विषयमा कतिको अध्ययन गरिरहेछ गरिरहेको छैन भन्ने कुरामा विशेष कुरा आउँदैछ। ढी खाना नै पत्ता कतिको अध्ययन गरिसक्यो। र एउटा भनी बुझ्नुहोस्, लेनते अति ज्ञानलाई यही शरीरबाट मिल्दछ। एकदम गम्भीर ज्ञानलाई तपाईँ हामीले यही शरीरबाट पाउन सक्दछ, हामी लाइब्रेरीबाट पाउन सक्दैनौँ तिनी कुराहरू। र त्यसो हुँदाखेरि उपासक उपासिका तपाईँ हामीलाई के जरुरत छ त भन्दा ध्यान शिविर चढ्न चाहिँ धेरै आवश्यकता छ। ध्यान शिविर चढ्नु भनेको के गर्न जानु? ध्यान शिविर के गर्नु? ध्यान शिविर चढ्न जानु भनेको मान्न जाने होइन, जान्नको लागि जाने। के को विषयमा जान्नको लागि हामीले ध्यान शिविर चढ्छौँ त? शरीरको विषयमा जान्नको लागि। शरीरको विषयमा जान्नको लागि हामीले ध्यान शिविर चढ्दैछ। र त्यसो हुँदाखेरि उपासक शरीरको विषयमा जान्नेको छैन भन्दा बित्तिकै व्यक्तिहरूमा धैर्यता नै आउन सक्दैन, मैत्रीता पनि आउन सक्दैन, बुचकारीपना पनि आउन सक्दैन, नालेमुर भनेका कुरा पनि आउन सक्दैन उपासक उपासिका। र नालेमु भए जस्तो जस्तो भए तापनि धेरै जस्तो हाँसमुमा जान्छ उपासक उपासिका, होइन त? त्यसो हुँदाखेरि तपाईँ हामीले विचार गर्न पर्यो कि म एक दिन एक दिन वृद्ध हुँदै गएको छु, म एक दिन एक दिन ठुलो हुँदै गएको छु, सेन्तामी र द्वानेरे नि ममा भारी सेन्ता लाबिले खानाको टखु देदा सेन्तामी द्वाबिरमा मिमीရဲ့စိတ်ကဒီတိုင်းပဲနေကြနေလား၊ မိမိမှာဉာဏ်ပညာတွေဘယ်လောက်တိုးတက်လာပြီလဲ၊ မိမိရဲ့ဘဝကိုဘယ်လိုတည်ဆောက်လာလဲ၊ ဘယ်လိုတည်ဆောက်သွားကြမလဲ။ အင်းဒီ question တွေआफूले आफूलाई सोध्न पर्ने क्वेसन हो उपासक। बल्ल त्यसको खोजी हुन्छ नि त। यत्तिकै बस्ने हो, तुक्लो कोलो दिडाइबे हिला हाला नेबे नितमे सोइटेकामा नौसौ एरागा प्योबा म्यालाई प्याटे उपासक उपासिका। अप्यो म्याए
ပြတ်တော့ပါဗျာ
होइन त? र त्यसो हुँदाखेरि उपासक त्यसमा स्याहारले भन्नुहुन्छ नि पाने फागा निनीले रे प्यो बिसोए के हुन्छ यता ဖျင်းသွားမယ်တဖြည်းဖြည်းနဲ့လူကဖျင်းအားအားဖြစ်လာအပျော်များလာပြီဆိုရင် ဖျင်းသွားမယ်တကकिन पाने पाजाउने फाउठौगा
ဟုတ်ပြန် ဟုတ်ပြန် လူပြင်းဖြစ်တော့ နီးနီးလေးပါဗျာ
कालिया छ नि त, होइन त? यो भरिमा स्याहारले घरिघरि भन्नुहुन्छ यिनी कुरा, होइन त? त्यसो हुँदाखेरि उपासक उपासिका तपाईँ हामीले एक दिन एक दिन आजको भन्दा भोलि मैले त धर्म 50 वर्ष उपर पुगेपछि बल्ल बुझेँ, त्यो बुझेको दिनबाट आफूले सार्थक बनाउनु पर्यो नि अब रहेको समयलाई त, होइन त?
ဟုတ် भन्नु
किन यिनी कुराहरू भन्न परेको त भन्दाखेरि उपासक उपासिका यो मनुष्य भवको किम्मत चाहिँ दुर्गति पुगेपछि बल्ल बुझिन्छ। यो भगवान्ले दुस नसो भन्ने र धर्मपथमा पनि तिनी कुराहरूलाई देशना गर्नुभएको छ। र ती दुस नसो भनेको मनुष्य भवमा पुग्दाखेरि धन सम्पत्ति सम्पन्न थियो नि, काम वासनामा एकदम लट्ठ परेर उपासक उपासिका अन्तिममा पर स्त्री गमनको अकुशलको प्रभावले गर्दाखेरि दुर्गति जान पर्यो लोह कुम्भी पाक नरकमा। र लोह कुम्भी पारक नर्कमा पर्दाखेरि उपासक उपासिकाहरू तलको त्यो नि त्यो लोहाको कुम्भ छ हन्डी, त्यसको तलको त्यो पितलाई छुनको लागि उपासक उपासिका कति वर्ष लाग्छ त भन्दा 30,000 वर्ष लाग्छ अरे। पाकेको पाकै जाने हो। र नि त्यहाँबाट माथि फेरि उपासक उपासिका एकै छिन यसो टाउको निकाल्न, त्यो माथि पुग्नको लागि, मुखासम्म पुग्नको लागि कति वर्ष लाग्छ त भन्दा 30,000 वर्ष लाग्छ। हेर्नुहोस् है, तल पाक्दै गएको 30,000 वर्ष, माथि पाक्दै आएको किन यस्तो त भन्दा अब कसै कसैले भन्नुहुन्छ होला के हो यो अन्याय भएन त भन्दाखेरि उपासक उपासिका विचार गर्नुहोस् न तपाईँ।
30,000
हामीले तोरीको एउटा सिता हामीले तोरी धेरै छ अरे, एउटै सिताबाट त्यसको के भएर आउँछ,
उम्रिन्छ।
बुटो उम्रेर आउँछ कि आउँदैन?
आउँछ भन्ने
भोलि बिहान दाना लाग्दाखेरि कति लाग्छ त?
धेरै लाग्छ भन्ने
त्यस्तै हो उपासक उपासिका, चोबेगा ठेटाए ठेटानेलो आउँछ होइन त? त्यसो हुँदाखेरि उपासक त्यतिखेर तिनले दु स न सो भन्ने चारवटा शब्द मात्रै भन्नुभयो। एउटाले दु भन्यो डुबेर गयो नि, दु स, अर्कोले स भन्यो डुबेर गयो, दु स, अर्कोले न भन्यो डुबेर गयो, अर्कोले सो भन्यो डुबेर गयो। त्यसमा उपासक उपासिका अन्तिममा भनेको व्यक्तिले त्यो चाहिँ उपासक उपासिका नजान्दाखेरि कोसल राजाले र कोसल राजाको साथसाथै मल्लिकाले अगाडि लागेर यो गरेर उनले बिन्ती चढाइदिन् नि त। र बिन्ती चढाउँदाखेरि भगवान्ले यसको अर्थ पुगाइदिनु भएको हो। र सो भन्दा दुस नसो सो भन्दाखेरि सोहम ननु इतो गन्त्वा यो निम लद्दान मानुसिम नि भन्न खोजेको चाहिँ के भन्दा त्यो म चाहिँ रे सो अहम, त्यो म चाहिँ यो नि लद्दान मानुसिम रे, यदि मनुष्यको भव मिलेछ भने पारे वदन्यु शील सम्पन्न कहामी कुशलम बहु नि एकदम भिक्षाटन लिएर भिक्षाटन लिने सज्जनहरूको वचनलाई सुनेर शीलले सम्पन्न भएर मैले कुशल पुण्यहरू धेरै गर्नेछु रे त मनुष्य भवलाई पाएछु यदि भने चाहिँ। हेर्नुहोस् है त। त्यसो हुँदाखेरि उपासक उपासिका तपाईँ हामीले जान्न पर्यो कि प्रमादवाला व्यक्तिहरूको मार्ग चाहिँ कतातिर भन्दा दुर्गतितिर। मेमे डल्यो पप सासा बस्ने व्यक्तिहरूको जाने ठाउँ चाहिँ
दुर्गति हो भन्ने
र त्यसमा अप्रमादीहरूको चाहिँ उपासक उपासिका के हो त कतातिर भन्दा सुगति निर्वाणतिर भन्ने होइन त। र त्यसो हुँदाखेरि उपासक उपासिका तपाईँ हामीले आज देखिराखिन्छ नि सायमेके नदी सन्ति पातो डिठा बहुजना, र बिहानको समयमा धेरै व्यक्ति देखिराखेका थिए अनि बेलुकाको समयमा
छैन भन्दै।
छैन,
छैनन् भन्न खोजेको ने त्यस्तै हराइरहेका छन् होइन त।
यहाँ।
हो भन्ने
र त्यसमा पातो एके नदी सन्ति सायम दिठा बहुजना, कोही चाहिँ रात्रिको समयमा देखा परिरहेका थिए, कोही धेरै परिषदहरूमा, कोही चाहिँ बिहानको समय पुग्दा चाहिँ के भएर गयो,
हराए
तेवाबी मरण भयो भन्न खोजेको होइन त। त्यसो हुँदाखेरि तपाईँ हामीको मरण भनेको सबभन्दा नजिकमा छ होइन।
होस् भन्दै।
नजिकमा भएको कारणले गर्दा कहिले मरिन्छ भन्ने कुरा तपाईँ हामीमा ग्यारेन्टी छैन।
छैन भन्ने
ग्यारेन्टी नभएको कारणले गर्दाखेरि आज तपाईँहरूले देख्नुभएकै छ होला मर्ने ट्यामको वेदना कति डरलाग्दो छ भन्ने कुराहरू। मर्ने ट्याममा उपासक उपासिका जो तपाईँ हामीले यो पातलो कपडाहरू लगाउँछौँ र भगवान्ले यसको विषयमा भन्नुभएको छ सर्वन्यत ज्ञानोदय, मर्ने ट्यामको वेदना यति खतरनाक हुन्छ कि उपासक उपासिका यो आफूले लगाएर सुतेको यो पातलो कपडा त एकदम ठुलै पाषाणको ढुङ्गाले आएर थिचेछ कि जस्तो आफूमा त्यस्तो वेदना हुन्छ अरे उपासक। हेर्नुहोस् है त। जो उपासक उपासिका तपाईँ हामीले नि अब पहिला पहिला उपासक उपासिका विचार गर्नुहोस् त, यो चटैको घर थियो, बाँसकोले बनाएको त चटैको घर हुन्छ, त्यहाँबाट छेद हुन्छ नि, साना साना छेद नि उपासक उपासिका, त्यो छेदबाट उपासक बिहानको समयमा जब नि घाम निस्के भन्दा बित्तिकै त्यो छेदबाट एउटा सानो नि सेतो प्रकाश घुसेर आउँछ कि आउँदैन?
आउँछ भन्दै।
हो त्यो प्रकाशले चाहिँ त्यो बेलामा उपासक उपासिका मर्ने ट्यामको वेदना, त्यसले चाहिँ यो हातमा या खुट्टामा केही ठाउँमा छोएछ भन्दा बित्तिकै उपासक उपासिका के हो अति ठुलो वेदना हुन्छ अरे, एरा खानाइ मिसी त्यो बेलामा। र त्यसो हुँदाखेरि तपाईँ हामीले त्यो अवस्थामा तपाईँ हामीले युद्ध गर्नुपर्छ, युद्ध गर्नुपर्छ। अहिलेदेखि नैबाट तपाईँ हामीले शील समाधि प्रज्ञालाई राम्रो प्रकारले आचरण गरेको छैन भनेपछि चाहिँ त्यतिखेर चाहिँ उपासक उपासिका तपाईँ हामीले युद्ध गर्न नसक्दाखेरि कराउँदै रुँदै उहाँ के आयो मलाई केले लान्छ भन्दै बरबराउँदै त्यसरी मर्न पर्छ। होसले नमरिकन बेहोस भएर मरे जति उपास सबै दुर्गति धेरै जसो होइन त। किन भन्दा होसले मरेको होइन नि त, बेहोस भएर मरेको। त्यो बेलामा जतिसुकै जेसुकै गर्दैन केही सिप लाग्दैन उपासक उपासिका, होइन त। वा मरिसकेपछि अब केही गर्दैन हुँदैन नि। त्यसो हुँदाखेरि ध्यान बस्नु भनेको के हो त? मर्नको लागि सिक्नु हो, त्यही नित्य नाट्यता। किन भन्नुहुन्छ भने उपासक उपासिकाहरू, यो शरीरको क्षणिक मरणलाई देखिरहेको व्यक्ति भोलि बिहान ठुलो मरण आउँदाखेरि शरीर त दुख्छ, तर उसले होस बलियो भएको कारणले गर्दाखेरि आफूले आफूलाई कन्ट्रोल गर्न सक्छ, आफूले आफूलाई कन्ट्रोल गर्न सक्छ, होइन त? त्यस्तो त तपाईँ हामीले गराइराख्न, शरीर त दुख्छ तर उपासक उपासिकाहरू मन नदुख्ने गराउन पर्यो नि आफूले आफूलाई। शरीर त अब दुख्ने शरीर नै हो नि, सुखको शरीर होइन, दुःखकै शरीर हो, होइन त? त्यसमा उपासक उपासिकालाई एउटा भनेर बताउँछु, अलेक्जेन्डर भन्ने उपासक उपासिका सुन्नुभएको छ होला नि, प्लेटोका शिष्य हुन् अलेक्जेन्डर भन्ने। र अलेक्जेन्डरले उपासक उपासिका त्यति एक समयमा उनले युद्ध गरेर एकदम उनले चाहिँ महाराजा बन्ने इच्छा थियो, ठुलै राजा बन्ने इच्छा, तर धेरै देशलाई उनले आफ्नो हातमा पारिसकेका थिए, आफ्नो हातमा कब्जा पारिसकेका थिए। र एक दिन त्यसै एउटा देशलाई जितेर उनी फर्केर आउँदाखेरि र उनी आधा बाटोमा बिमारी भए, रोगले चापो उपास उपास। र रोगले त सानो ठुलो राजा केही छोड्दैन नि, छोड्छ त? रोगले चापो उपास उपास। अनि रोगले चाप्दाखेरि जतिसुकै वैद्यहरू आएर उनको रोगलाई उपचार गरे तापनि त्यो रोग हराएन उपास उपास। हेर्नुहोस् है, नहराउँदाखेरि अलेक्जेन्डरलाई अन्तिम, अब मेरो मर्ने अन्तिम हो भन्दाखेरि उनले ती मन्त्रीहरूलाई बोलाएर भन्यो, अब मेरो मर्ने टाइम भयो, मैले तिमीहरूलाई तिनवटा वचन भनेर जान्छु, मेरो इच्छा तिनवटा चाहिँ पुरा गरिदिनु हो रे तिमीहरूले। र के चाहिँ त महाराज, के चाहिँ तपाईँको तिनवटा इच्छा छ, हामी पुरा गरिदिन्छौँ नि त भन्दाखेरि एउटा भन्छन् कि मेरो लासलाई लिएर जाँदाखेरि र चारजना वैद्यले लिएर जाउन् रे, अरूले लिएर नजाउन् रे, ढौटाले बोकेर लिएर जाउन्, डक्टरले बोकेर लिएर जाउन् मेरो लासलाई। र अर्को कुरा चाहिँ, र मलाई मेरो लास लिएर गएको बाटैभरि सुन बिछाएर लिएर जानु रे, सुना चाँदी हिरामोतीलाई बिछाएर कति थियो होला तिनले अन्य अन्य देशलाई जितेको सुना चाँदी हिरामोती, होइन त? र त्यतिखेरका उपासक उपासिका महाजन भनेको त अहिलेका बिलिगेट भनेका त्यतिखेरका व्यक्तिहरूलाई जित्ने थिएनन् उपासक, साँच्ची वास्तवमा हेर्ने। त्यसरी बिछाएर ल्यायो। त्यो बिछाइसकेपछि बल्ल त्यसमाथि चाहिँ उसको लासलाई बोकेर डक्टरहरू हिँड्नु, त्यसरी लिएर जानुहुन्छ। जति छ अब त्यो गोदाममा, बन्दकमा, बाँठेमा सिउमै कतिसम्म अब सब निकालेर बिछाउनु म गए जतिमा। अनि अर्को कुरा के भने त भन्दाखेरि, यो त सबैले सुनिराख्नु भएको छ, मेरो हात बाहिर निकालिदिनु, पेटीबाट बाहिर निकालिदिनु।
बाहिर निकाल्नु।
अनि त्यसरी भन्यो। त्यसरी भन्दाखेरि उपासक उपासिका तिनले बुझ्न सकेनन् त्यो, होइन त? बुझ्न नसक्दाखेरि चाहिँ उसको पनि अब मर्ने टाइम नजिक नजिक भइसकेको छ, हामीले त बुझ्न सकिन नि महाराज, के भन्न खोज्नुभएको तपाईँले सोधे तिनीहरूले, मन्त्रीहरूले पनि। अनि सोद्धाखेरि चारजना वैद्यले मेरो लास बोकेर लिएर जाउनु भनेको चाहिँ साँच्ची मर्ने समय आयो, रोगले चाप्यो भने डक्टरले पनि बचाउन सक्दैन, डक्टरले पनि सक्दैन, केही लाग्दैन। त्यो एउटा तिमीहरूले जान्न पर्यो। त्यही भएर समय छँदैमा आफ्नो स्वास्थ्यलाई राम्रो ख्याल गर्नु र स्वास्थ्य भइसकेपछि आफ्नो जीवनलाई सार्थकमा लगाउनु। यिनी व्यक्तिहरूले उपासक भगवान बुद्धलाई मात्रै नभेटाएका नि, प्लेटो नि सोक्रेटिसका शिष्य हुन् नि, होइन त? भगवान बुद्धलाई नभेटाएका मात्रै, भगवान बुद्धलाई भेटाएको भए यी व्यक्तिले दिव्य कुरो आमाजियालाई सारे पोको उठ्यो। यिनले यो क्रिएटर गडहरू मान्ने व्यक्ति होइनन् उपासक, फान्सेन्सेन यिनीहरू यौन्चिरे पोको हो।
होइन।
अनि अर्को यो सुन बिछाउनुपर्छ भन्दाखेरि अरे मैले जतिसुकै आज अन्य देशहरूलाई जिते तापनि मैले केही त लान पाएन, सबै मैले छोडिदिएर गएँ, मने भामा पामा लाएको। भन्न खोजेको चाहिँ अन्यायले चाहिँ कसैको केही नलिनु आफ्नो जीवन छँदै।
आफूले लिएर जाने होइन। अनि हात बाहिर निकाल्नु भनेको चाहिँ त्यो त सिधा सादा नै छ। मरिसकेपछि व्यक्ति कसैले पनि अहिले चाहिँ उनले चाहिँ त्यो सुना चाँदी हिरामोती बिछाउनु भनेको चाहिँ उसले ती जम्मा पारेर आएका, अर्को चाहिँ अरूलाई भन्नको लागि मरिसकेपछि जो भए तापनि खाली हात आएको थियो, खाली हात पनि जान्छ भन्ने कुरा त्यति मात्रै जानेर भएन नि उपासक।
खाली हातै जाने
अब हामीले त यो जीवनमा त अब केही सार्थक बनाउन पर्यो नि, केही आचरण गर्न पर्यो होइन त?
हो भन्ते।
खाली हात आएको थियो, खाली हातै जान पर्यो थियो होइन त? र त्यसो हुँदाखेरि उपासक उपासिकाहरू तपाईँ हामीले अब विचार गर्न पर्यो कि अब म जीवित, अब मेरो अब कति आफू जीवित भइन्छ, अब अत्याबलक्षणले त्यतिमा आफूले आफूलाई कस्तो सार्थक बनाउने, कसरी जिउने आफू। अब त्यसमा चाहिँ उपासक उपासिकाहरू सबभन्दा राम्रो चाहिँ के हो त भन्दाखेरि मेडिटेसन गर्न चाहिँ बहुत जरुरत छ। अरू जसले जेसुकै भनिरहेको छ उपासक, ध्यान गर्न जति जरुरत चाहिँ अर्को केही पनि छैन है, त्यो जति जरुरत कुरा चाहिँ अर्को छैन उपासक। अये चिजौँ दी टिया आठौको, टिया आठौमा टिन्यैमे, टिया आठौमाသဘောထားတွေကြီးလာမယ်, တရားအားထုတ်မှနားလည်မှုတွေရှိလာမယ်, တရားအားထုတ်မှသာလျှင်တည်ငြိမ်မှုတွေရှိလာမယ်, ငြိမ်းချမ်းမှုတွေရှိလာမယ်။ त्यसो हुँदाखेरि जसले जेसुकै भनोस्, नम्बर 1 तपाईँ हामीले गर्न जरुरत भएको कुरा ध्यान बस्नु छ। ध्यान भनेको के? ध्यान भनेको त भन्दाखेरि विपश्यना ध्यान होइन त? विपश्यना ध्यान भनेको के हो त भन्दाखेरि आफ्नो शरीरको विषयमा आफैले नै पढ्नु, आफैले नै पठन पाठन गर्नु, त्यो भन्न खोजेको। तर यो स्कुल कहिले पनि बन्द हुन्न उपासक उपासिका। यो उपासक उपासिकाहरू के हुन्छ त भन्दाखेरि 24 घडी यो स्कुल खुल्ला छ। आफूले जौन समयमा पनि गुरु भन्तेजीहरूसित होस् या कुनै उपासकहरूसित उपासिकाहरूसित होस् यसको विषयमा सिकिसकेपछि आफूले जौनो बेलामा पनि यो शरीरको विषयमा तपाईँ हामीले अध्ययन गर्न सक्छौँ उपासक उपासिका, होइन त?
हो भन्ते।
त्यसमा तपाईँ हामीले आज तपाईँ हामीले केही कुराहरू याद गरौँ ल। एउटा तपाईँ हामीले याद गर्न पर्यो कि उपासक उपासिका जतिसुकै खान सके तापनि तपाईँ हाम्रो अन्तिममा नि भोकै भएर मर्नुपर्छ भन्ने कुरा चाहिँ नबिर्सिनुहोस् होला। जति खान सक्नुहुन्छ खाइराख्नुहोस् होला अहिले चाहिँ, तर अन्तिममा चाहिँ भोकै भएर मर्नुपर्छ उपासक उपासिका। जस्तो रेस्टुरेन्टहरू चढ्ने हो चढिराख्नुहोस्, र अन्तिममा त भोकै भएर मर्नुपर्छ। एउटा कुरा नि, जतिसुकै धन सम्पत्ति भए तापनि अन्तिममा कङ्गाल भएरै मर्नुपर्छ। किन अघि भने जस्तो केही पनि पछि लागेर आउँदैन नि उपासक। जतिसुकै कमाउनुहोस्, जतिसुकै बनाउनुहोस्, अन्तिममा तपाईँ हाम्रो कङ्गाल भएरै मर्न पर्दछ। त्यही भएर अलक्षिणले कमाउँछ, लक्षणले ढुक्क बसेर खान्छ। अलक्षिणको कामै जम्मा गर्ने हो, रात दिन एभ्री डे जम्मा। लक्षणले जम्मा गरेका, अलक्षणले जम्मा गरेका त अब लक्षणले, यो चाहिँ लेडी पाण्डिता उमाउजीले भन्नुभएको कुरा हो, मैले होइन है। अलक्षणको कामै जम्मा गर्ने, बिहान उठेदेखि बेलुकासम्म उसले खालि जम्मा गर्न मात्रै कोसिस गर्छ अरे। अनि जम्मा गरिसकेर ऊ जम्मा गर्छ गर्छ, अनि एक दिन समय आउँछ उसको देह अन्त हुन्छ, अनि त्यहाँ लक्षणको त्यसले ढक्क बसेर खान्छ, आपका कि बापका, होइन त? त्यसो हुँदाखेरि चाहिँ लक्षणको हुन्छ भन्ने कुरा विचार गर्नुहोस्। त्यही भएर समय छँदैमा चाहिँ के के गर्न पर्ने हो याद गरिराख्नुहोस् होला, होइन त? जतिसुकै धन सम्पत्ति भए पनि अन्तिममा कङ्गालै भएर मर्नुपर्छ, या हाम्रो या तपाईँहरू नै भए होइन त? अनि अर्को पनि तपाईँ हामीले विचार गर्न पर्यो कि जतिसुकै शरीरमा बल भए तापनि, शरीरमा जतिसुकै बल भए तापनि अन्तिममा निर्बल भएर मर्नुपर्छ। ए आ भल भए सिजे खाँदाकोमा नौ सौ ए आ छि ने बिर भए तेयालै भए उपासक, त्यस्तो समय आउँछ अरे सबैलाई। त्यसमा चाहिँ विपश्यना ध्यान गरेको व्यक्ति र नगरेको व्यक्तिमा चाहिँ धेरै फरक भएर जान्छ। कसैले बचाउनेवाला छैनन् उपासक उपासिका, आफूले आफूलाई बचाउन अहिलेदेखि कोसिस गर्नुपर्छ है उपासक उपासिका। यो चाहिँ राम्रो मनन गर्नुहोस् त। अहिले यिनी भनेका कुरा कसैलाई मान्न होइन, आफ्नै विषयमा हो है उपासक उपासिका हो। र त्यो पनि जान्न पर्यो नि। अर्को उपासक उपासिका नम्बर 4 मा जतिसुकै बोल्न जाने तापनि, जस्तो टकिदिन जाने पनि अन्तिममा चाहिँ लाटो भएर मर्नुपर्छ। नौसौ आएर धाने सौता तरे नि, किन टनेर नौसौ फेफो भन्ने जस्तो भइरहेछ। फेया हान्दालाई भनेको त तपाईँ हामीलाई, होइन त?
हो भन्ते।
जतिसुकै टकी वकी दिन जाने तापनि, वाटर फलो फेस फलो जतिसुकै गर्न जाने पनि अन्तिममा
लाटो।
लाटो भएर मर्नुपर्छ है उपासक उपासिकाहरू, होइन त?
हो भन्ते।
त्यो कुराहरू पनि तपाईँ हामीले जान्न पर्यो कि परेन?
जान्नु पर्यो भन्ते। पर्यो भन्ते।
आफूलाई जतिसुकै प्रेम गर्ने व्यक्तिहरू छन् भने तापनि अन्तिममा सबैको अपहेलन खान पर्छ, सबैको अपहेलन खाएर घरबाट निस्किन पर्छ। 3 दिनदेखि धेरै राख्दैनन् उपासक उपासिका। त्यसो हुँदाखेरि तपाईँ हाम्रो एकैछिन यहाँ आएर जम्मा भएका त पाहुना हुन् तपाईँ हाम्रो, ठिकै धेरै उठे खाना टप्स्याउ लाबिर टेको निरा होइन त?
हो
आफूलाई जतिसुकै प्रेम गर्ने व्यक्ति पनि अन्तिममा के हो? सबैको के भएर गइन्छ?
अपहेलन हुन्छ।
हेला खाएर जान पर्छ कि पर्दैन? पर्छ। त्यसो हुँदाखेरि यिनी कुराहरूलाई चाहिँ स्याहारले के भनेछ त? सधैँ यिनलाई आफूले मनन गर्नु। त्यसरी मनन गर्नाले चाहिँ के भएर जान्छ त भन्दाखेरि उपासक उपासिकाहरू नम्बर 1 भन्यो नि, जतिसुकै खान पाइयो अन्तिममा कङ्गाल भएर मरिन्छ भन्दा बित्तिकै मैले आहार भोजनलाई चाहिँ अन्यायले खोजेर ल्याएको धन सम्पत्तिले चाहिँ यो आहार भोजन
भन्ते।
नि, जतिसुकै खान अन्तिममा म कङ्गाल भएर मर्नुपर्छ, यो आहार भोजन नै पत्ता बेर तुमा तना लबा नै द्वारा हो, होइन त? अनि अर्को कुरा चाहिँ उपासक उपासिका जतिसुकै धन सम्पत्ति भए तापनि अन्तिममा कङ्गाल भएर मर्नुपर्छ भन्ने कुरालाई मनन गरिराखेका चाहिँ के हुन्छ त? तपाईँ हाम्रो धन सम्पत्ति नै पत्ते मामा नारी टेटो है, सिजै औसा नै पत्ते मामा ना मटेटो उपासक उपासिका, होइन त? त्यो बेलामा चाहिँ उपासक उपासिका र एउटा व्यक्तिले महाजनसित कसरी सङ्गत गर्छ भन्दा पनि गरिबसित कसरी सङ्गत गर्छ भन्ने कुरा जरुरत छ। महाजनसित त अब कोही त साफाहरू हुन्छन् नि संसारमा, ဒါပေမဲ့တကယ်ဆင်းရဲတဲ့ပုဂ္ဂိုလ်နဲ့तဘယ်လိုပေါင်းမလဲ။
हुन्छ नि भन्ने।
အဲ့ဒါအရေးကြီးတယ်။ त्यहाँ बल्ल बुझिन्छ नि, होइन त?
हस् भन्ते। हो भन्ते।
အဲ့ဒါအရေးကြီးတယ်။ र उजेङको बानी चाहिँ महाजन आए चाहिँ नबोल्ने गाली गरिदिने बानी छ, गरिब दुखी आए चाहिँ राम्रो बोलिदिने बानी छ। किन भन्दा तुरुरी आङे नेरे पोको उठ्यो कि, होइन त? उपासक उपासिका मालीमा चाहिँ खास गरेर चाहिँ बोल्न पर्दैन कसैसित पनि, तर आलो असेम्बी बिता पोको उठा ဒါပေမဲ့ပြေတယ်ဆိုတာကလောကီတစ်ဖက်होइन त?
हस् भन्ते। भन्नु हो भन्ते।
गाली गरिदिने भन्दा चाहिँ तुच्छ वचनले चाहिँ होइन है उपासक उपासिका। अनि भन्दैले चाहिँ तुच्छ वचनले हिर्काउन मौ न एरा प्योरा मौ है उपासक।
हस् भन्ते। पिन्जी चेन्लो भयो।
अनि धन सम्पत्ति भन्यो नि, अनि अर्को जतिसुकै शरीरमा बल भए तापनि त्यसो हुँदाखेरि यो शरीरको बल नै पत्ता बिर मामा नाम छिटो अन्तिममा निर्बल भएर मर्नुपर्छ।
हस् भन्ते।
त्यसो हुँदाखेरि यो बललाई के गर्ने तपाईँ हामीले अब यो तागतलाई चाहिँ कस्तो ठाउँमा हामीले प्रयोग गर्ने? इन्टरनेट हेरेरै बिताइदिने कि हामीले आजकल होइन आँखाका पावरहरूलाई हामीले इन्टरनेटमा चलाएर बिगारिदिन्छौँ नि, त आँखालाई हामीले नराम्रो प्रकारले प्रयोग गर्यौँ होइन त?
अरूलाई पनि आफूलाई पनि हित हुनको लागि।
अनि हामीले यो दुईटा खुट्टालाई जेठोमा लगाएर दिसभरि उम्लेर यसका तागत खत्तम बनाइदिन्छौँ नै उपासक उपासिका। यो हातलाई तपाईँ हामीले दिनरात हात्ती बोक्दा बोक्दै थकित बनाइदिन्छौँ। हात्ती भनेको त बुझ्नुभयो नि, त्यही भएर उपासक उपासिका यो पैसोमा हात्ती हान्ने पनि यही होला, अन्य त खै छैन।
सेतो हात्ती।
किन भन्दाखेरि तपाईँहरूलाई के बनाइदिएका हुन् त भन्दाखेरि पशु हौ भन्ने बनाइदिएको तपाईँहरू। तटवारी
हात्ती
हात्ती भनेपछि कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो लाग्छ भन्थे।
रुचि लाग्दैन?
लाग्छ भन्थे। हात्ती पनि सेतो हात्ती भन्थे।
रुचि लाग्छ? सेतो हात्ती हो त, सेतो हात्ती हो अझै
हजुर भन्थे।
नि, होइन त?
हस् भन्थे।
सेतो हात्ती भन्दा बित्तिकै के हुन्छ?
रुचि लाग्छ भन्थे।
रुचि लाग्छ। त्यही भएर तपाईँ हामीले यो शरीरको बललाई कसरी प्रयोग गर्दैछ? हामीले अर्काको काम गर्दा गर्दै धेरै जस्तो यो शरीरको बललाई,
सकिन्छ भन्थे।
आँखाको बल पनि त्यसको रिलेचोमा बसेर हेर्दा हेर्दै सकिन्छ है। अनि यो शरीरको बल अनि त्यहाँबाट आस्ते आस्ते के आउँछ भन्दाखेरि कम्मर दुख्ने रोग भएर आउँछ। तर भएर आयो शरीर त रोगी त भयो उपासक उपासिका, तर आफूले आफूलाई विचार गर्दाखेरि मैले आफूले आफूले सार्थक हुने काम के गरेँ भन्दाखेरि केही पनि छैन, सबै माइनस देखाइरहेको हुन्छ। हो त नदेखाउन अहिलेदेखिबाट तपाईँहरू सबैको सुस्वास्थ्य राम्रो शरीर छ अहिले नै, ကျန်းမာရေးကောင်းတော့ होइन, လုံနိုင်တော့ त्यही भएरတရားလုပ်ဖို့အရေးကြီးတယ်ဒီမှာ होइन।
हस् भन्ते।
त्यसरी आफूले चाहिँ आफ्नो बललाई चाहिँ सार्थकमा प्रयोग गर्न पर्दछ। त्यही भएर युवाचर्य ब्रह्मचर्य भगवान्ले सानै अवस्थामा ध्यान आचरण गर्न जरुरत छ। आज विदेश भूमिमा यो विपश्यना ध्यान गर्नको लागि धेरै ठाउँमा प्रयोग गर्दैछन् नि। किन भन्दाखेरि यो ध्यान गरेको व्यक्ति र नगरेको व्यक्तिमा धेरै फरक हुन्छ भनेछ। अन्यायको आवाज, बोली चाली सबैबाट लिएर, हेराइ कोराइबाट लिएर नै फरक भएर जान्छ नि।
हजुर।
र त्यसरी हुँदाखेरि चाहिँ ध्यान बस्न धेरै जरुरत छ। बलको भन्यो नि। अनि अर्को चाहिँ के भन्यो, जतिसुकै बोल्न जाने पनि
अन्तिममा लाटो हुन्छ।
अब तपाईँ हामीले यो जिउरोलाई कसरी चलाउने होइन? जिउरोलाई उपासक उपासिकाहरू होइन त, त्यहाँ आम्पे हुना चुई युजियासी भन्दा भन्दै जिउरोको तागत जति सबै खत्तम उपासक उपासिका।
समयले
कसलाई कति दिन छ र कोसित कति दिन छ र अमिताभ बच्चन बुढो भयो, रोनाल्डोले कति गोल हिर्कायो, तिनी आफूलाई काम नलाग्ने कुरामा जिउरो चलाउँदा चलाउँदै जिउरोको पावर खत्तम उपासक उपासिका।
खत्तम हुन्छ।
अनि आफूले मर्ने टाइममा आफ्नो जिउरो कसरी चलाइयो भनेर विचार गर्दाखेरि त
सबै माइनस।
होइन, विचार गर्नको लागि है उपासक, हाँस्न चाहिँ होइन है, हाँस्नुहोस् होला केही त हुन्न, तर विचार गर्नुहोस् है उपासक उपासिका नि।
हस् भन्ते।
अनि अर्को कुरा उपासक उपासिका नम्बर 5 मा आफूलाई जतिसुकै प्रेम गर्ने व्यक्ति भए तापनि आफूले के गर्नु पर्यो त न, एक दिन त यिनीहरूसित सबै हाम्रै बिछोड हुनपर्छ।
छुट्टै छुट्टै नहुनु।
हाम्रोको छुट्टा नाम जन्मेदेखिबाट छुट्टा नामको साझो छौ पिता, हामीले छुट्टा नाम गरिसक्यो हामीले नि, साझो छौ पिता तपाईँ हामीले होइन त।
हस् भन्ते।
त्यसो हुँदाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि समय छँदैमा ध्यान गर्नुपर्छ, म आवश्यक मर्नुपर्छ र अक्षयमय त्यसरी उपासक उपासिका तपाईँ हामीले यिनी प्रिय गर्ने व्यक्तिहरूसित एक दिन बिछोड भएर जानुपर्छ, सबैको अपहेलन खाएर मर्नुपर्छ भन्दा बित्तिकै आफूमा कस्तो हुन्छ त भन्दाखेरि तिनीहरूप्रतिमा त्यो संयोजन भन्ने ताइयो चाहिँ नि नेला ताइयो चाहिँ सिधै न्यामा पुलाउनु म्यारे होइन, ताइयो चाहिँ म्यारे एरि न्यामा चाहिँ एरि न्यामा पुलाउनुले। त्यसो हुँदाखेरि ताइयो चाहिँ नराई कस्तो राख्दा मैत्री राख्ने, गर्दैन पर्ने काम गरिदिने। एलो ए छ्याङ छ्याङ निटटा लौजिया सिरालेပြီးတော့ပြီသူ့မှာတိုင်ရောစင်လေနေတဲ့နေရာတော့होइन त।
हो भन्ते।
र त्यसरी तपाईँ हामीले के गर्नु पर्यो त भन्दाखेरि दिने दिने सधैँ सधैँ चाहिँ यसको विषयमा चाहिँ तपाईँ हामीले विचार गर्न पर्यो होइन त। यो किन भनेको त भन्नुहुन्छ भने उपासक उपासिका एक दिन एउटा व्यक्तिले यत्रो ठुलो बस्ता बोकेर हिँडिरहेको थियो, माल्लेको नि जेठोमा भन्नुभएछ, म्योतेमा भनौँ न नि, यहाँ के बोकेर हिँडेछ? बस्ता बोकेर हिँडेको छ। त्यो बस्ताभित्र उपासक उपासिका कस्तो खालको छ भन्नुहुन्छ भने एकदम दुर्गन्ध मात्रै आउँछ त्यो बस्ताभित्र, कचडा र कचडी मात्रै छ, एकदम बोकेर हिँडेको छ। अनि बोकेर हिँड्दाखेरि एकजना सज्जन व्यक्तिले हो बिचरा त्यत्रो त्यो ठुलो बस्ता, एक त त्यो कचडा किम्मतिलो केही पनि छैन, मेरोमा छ हाम्रोमा छ भनेको छ, बोकेको छ हिँडेको छ, मेरोमा छ हाम्रोमा छ भनेको छ, बोकेको छ हिँडेको छ। एक दिन एउटा जानेका व्यक्तिले टक्क बोलाएर, साथी त्यस्तो त्यो घिनलाग्दो कचडै कचडा भएको त्यो बस्ता त्यो झारिदेऊ न, त्यो झारिदेऊ भने त तिमीमा केही शान्ति आउँछ नि। उसले के भन्छ त, अरे मैले परम्परादेखि नैबाट बोक्दै आएको रे, मैले छोड्न सक्दिनँ। कहिलेदेखि बोक्दै आएको रे? परम्परादेखिबाट नै बोक्दै आएको रे। तिमीले त्यसो नभन रे, हिंसा नगर रे, हाम्रोमा सबै छ भनौ। अनि फेरि उता फर्केर बोक्नै छोडेन। त्यसो हुँदाखेरि एउटा कुरालाई केहीलाई उपासक उपासिका तपाईँ हामीले बोकेर हिँड्यो भन्दा बित्तिकै कति भारी हुन्छ। र त्यहाँ पनि उसले बोकेर हिँडेका जति उपासक काम लाग्दो एउटा पनि छैन। भन्न खोजेको चाहिँ तपाईँ हामीले सानोदेखिबाट आजसम्म बोकेर हिँडेका चिजहरू, त्यसलाई तपाईँ हामीले विचार गरौँ। तपाईँ हामीले दिनरात यो खोपडीमा हालेका कचडाहरू, दिनरात तपाईँ हामीले हृदयभित्र भरेका कचडाहरू कस्ता खालका छन् भन्ने कुरालाई विचार गर्नुहोस् त। र त्यसमा सार केही खोज्ने हो भने तपाईँ हामीले सार पाउन सक्दैनौँ। उपासक उपासिका के गरेर हिँडेको छ? कचडा बोकेर हिँडेको छ होइन त। र त्यसमा पनि उपासक उपासिकाहरू विचार गर्नुहोस् न, हामीले कचडा भनेको कुरा अब बिहान उठ्यो, उठिसकेपछि को कसो अरे को के भयो अरे भनेर कुरा काट्दा बित्तिकै कुरा काट्ने व्यक्तिले त कुरा काटेर गयो, तर आफूमा के छोडिदिएर गयो?
कचरा।
कचडा छोडिदिएर गयो, होइन त? ऊ त भन्यो भ्याइयो तँ द्वाबीले, तर आफूमा चाहिँ के छोडेर गयो त?
कचरा।
कचडा छोडेर गयो उपासक। तर त्यो कचडा तपाईँ हामीले विचार गरौँ त, हामीले आज टिभी, आइप्याड इत्यादिहरूको त हामीले भाइरस सफाइ गर्न पर्छ। यो सफाइ गर्न कति जरुरत छ? यो मनलाई सफाइ गर्न कति जरुरत छ,
अति छ।
होइन त? उपासक उपासिका, आज हाम्रोमा पनि तपाईँहरूमा पनि किल्लर बन्न हाम्रो सकेको छैन। हाम्रो किल्लर बन्नको लागि कोसिसमा पर्फेक्ट त कोही पनि भइएको छैन नि, होइन त? पर्फेक्ट बन्नको लागि कोसिसमा हुनुहुन्छ।
कोसिस गर्दैछौँ।
त्यसो हुँदाखेरि उपासक उपासिकाहरू तपाईँ हामीले आज के हामीले निर्णय गर्छौँ एउटा कुरालाई निर्णय गर्दाखेरि हामीले पक्का हिसाबले निर्णय गर्न नसकेको पनि किन हो त भन्दाखेरि कचडा भरिँदाखेरि कुवा सेवालाई दुःखलाई मानिया ठला किन भन्दाखेरि के निदागा अनि चिने भए के निदा हो, होइन? र त्यसो हुँदाखेरि तपाईँ हामीले के गर्न पर्यो त भन्नुहुन्छ भने उपासक उपासिका केही निर्णय गर्नुहुन्छ भने पार पहिले सुरु 15 मिनट हुन्छ या 20 मिनट हुन्छ या 1 घन्टा हुन्छ, ध्यान बस्नु पहिला, निर्णय नगर्नु पहिला केही पनि। किन भन्दाखेरि आफूमा त लोभ छ, दोष छ, मोह छ, अनि ईर्षा, मत्सर्य, अभिमान इत्यादि छ भन्दा बित्तिकै उपासक तिनीलाई आफूले शान्ति नबनाइकन तिनी भइ भइ आफूले विचार गर्यो भने राम्रो कुरा निस्केर आउन सक्दैन। कौनाले ठलाको उठे धर्म। त्यसो हुँदाखेरि तपाईँ हामीले के गर्नु पर्यो भने 15 मिनट जति ध्यान बस्नु या 20 मिनट श्वास प्रश्वासलाई हेर्ने। र तर यो श्वास प्रश्वास यति मात्रै चाहिँ होइन, यसको चाहिँ बहुत गम्भीर छ, त्यति मात्रै चाहिँ होइन, त्यति मात्रै त अरू भाषामा पनि छ। एलाउदार शिवा ढामे तुवा एलाउने र हो, त्यति गर्दैमा चाहिँ निर्वाण पुग्ने चाहिँ होइन।
ल ल।
यो चाहिँ हामीले सहीलाई कन्ट्रोल गर्नु मात्रै छ यो चाहिँ नि। र त्यसो हुँदाखेरि सास प्रश्वासलाई हेरिदिने एकैछिन, घुसेको सास निस्केको सास, जिबिया स्ट्रेस कम्ती हुँदै जान्छ, वरी कम्ती हुँदै जान्छ। अनि त्यसरी गर्दै गयो भने उपासक यो के गरेको त भन्नुहुन्छ भने तपाईँहरूको माइन्डलाई नि प्युरिफाई लोभेले त हो, तानसिन पलाइट, तानसिन पलाइट नि। अनि त्यसरी तानसिन भयो भन्दा बित्तिकै उपासक उपासिका त्यतिखेर बल्ल तपाईँहरूमा सही विचार आउन सक्छ, बल्ल सही विचार आउन सक्छ, के गर्नु के नगर्नु भन्ने कुराहरू। त्यही भएर यो आफूले आफूलाई यो सुसाइड गर्ने व्यक्तिहरूलाई सुसाइड नगर्दै 1 घन्टा ध्यान बसेको भए, कहिले कता त्यो सोचाइ आउँछ, 15 मिनट ध्यान बसेको भए सुसाइड किन गरेका त, कचडा भरियो नि त, पी भएले अमाया कचडा भरिँदाखेरि उपासक उपासिका लौते नारा मलौते भन्दाखेरि सबै वे नै नेगेटिभ थिङ मात्रै हुन्छ। त्यसो हुँदाखेरि बरु सुसाइड गरिदिनु त्यसो व्यक्तिले भन्छ, जे धर्म अवलम्बी भए तापनि त कचडा के भयो त, होइन त?
हो भन्ते।
त्यही भएर तपाईँ हामीलाई चाहिँ यो भित्रको कचडा सफाइ गर्न चाहिँ धेरै जरुरत छ भन्दाखेरि तपाईँ हामीले पहिले सुरु के निर्णय गर्नुहुन्छ उपास। अब तपाईँ दोकान जानुहुन्छ या पढ्न छ, केही नगर्दै पहिले सुरु यो मनलाई चाहिँ पहिला प्युरिफाई तानसेना गरिदिनु पहिला। तानसेना गरिसकेपछि बल्ल पढ्ने विद्यार्थी हो भने गएर बल्ल बसेर पढोस्, र पहिला पढेको र अहिले पढेको मिल्दैन उसको है उपासक उपासिका। र त्यसमा बिजनेस गर्ने व्यक्ति हो भने पार उपासक उपासिका आफ्नो मनलाई किल्लर बनाएर घरबाट निस्केर गएर बिजनेस गर्दाखेरिको चित्त र त्यो कचडाले भरेर मनलाई भारी गराएर बिजनेस गर्न लगाउन त बाहिरबाट अनेक लगाइएको छ, तर मन भारी शरीर भारी छ। त्यो हिसाबले दोकान जानुहोस् त तपाईँहरू, फरक हुन्छ उपासक उपासिका, बहुत फरक हुन्छ, अन्याय क्वाछ। ती वटा सारागा अपिया ठेरेगा मारो ती सैका ढेके तपाईँको मन साँच्ची नै उत्तम हुँदै आयो भने तपाईँहरू अपिया एउटै तुवा सोझाउनु बसिँदैन है उपासक उपासिका।
हस् भन्ते।
र नलगाउनुहोस् मवेनले प्योरा मो बाबु माल्यमा नेरे अठाइलाई त लगाउन पर्छ होइन, ढा तपाईँहरू वा लौटा मो बाबु।
हो नि भन्ते। हो नि।
त्यहाँदेखि तपाईँ हामीले चाहिँ भित्री सफाइ गर्न चाहिँ बहुतै
जरुरत छ भन्ते।
जरुरत छ होइन। त्यसरी सफाइ गर्दै मनलाई त्यसरी सफाइ गर्दै गयो भने उपासक उपासिका अब बिहान उठ्यो नि गाडी लिएर या एकतिर हाम्रो गइयो, साइकल लिएर गइयो, तपाईँ हाम्रोमा सबभन्दा दुःख लाग्ने कुरा माल्यमा के हो त मिपोइन्ट ठेर्न पर्छ, ओके होइन?
हो भन्ते।
मिपोइन्ट ठेर्न पऱ्यो भने त्यसमा ध्यान आचरण कहिले नगर्ने व्यक्ति त गाडी या त सिआडाइ समातेर पुरा त एकदम रिसाइरहेको हुन्छ आत्तिरहेको।
आत्तिरहेको भन्थे।
हामीले पनि हाम्रा उपासकहरूलाई सही सही छेउबाट भनिन्छ, किन भन्दाखेरि तटी बिगेर भयो होइन त, सही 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 हुन नि हो नि उपासक कहिले कता कुवा लामा द्वारा तुवा साकना अब ख्याते गरेर गइदिन्छ।
माला बाबा
अनि त्यहाँबाट उपासक उपासिकाहरू के हुन्छ त उनीहरू व्यक्तिमा आइहाल्छ नि होइन त, खुब फितवामा सोही हिँड्दो खेलारे
डर हुन्छ।
हजुर
असरी त ठोकेन टोबादिरे भनेर त भ्याइने कुरा, तर त्यो भ्याइन्न।
मन राख्नु पर्यो।
दोकान जान्छ, दोकानमा भएका कर्मचारीलाई गाली गर्न थाल्छ, आगो जलेको है।
हजुर भन्दैछु।
हामीले हो त निभाउने काम गर्दैनौँ नि त, हामीले जान्छौँ प्रार्थना गर्छौँ होइन, निभाउने काम गर्ने प्रार्थना नै भमामा सायौँ नै उपासक उपासिका, त्यो निभाउने काम गर्नु हो।
माला बाबा
त्यो निभाउने काम गर्न जान्नको लागि हाम्रो विपश्यना ध्यान शिविर चलाउनु, जे पाउ त्यही ध्यान गरेकोलाई चाहिँ ध्यान भनिँदैन है उपासक। अनि त्यहाँ हामी जान्छौँ अनि कर्मचारीलाई गाली गर्न, अनि गाली गर्न थाल्दा बित्तिकै उपासक त्यो बिहान एकखेप चाहिँ तपाईँ हामीहरूको मन विकृतिमा लाग्दा बित्तिकै देशभरि विकृतिसित मात्रै ठोकिन भयो।
हजुर यतरा
त्यही हो प्यतरा भनेको, अभद्र भनेको त्यही। अभद्र भद्र भनेको बाहिर र यो शनिबार मङ्गलबारसित मतलब छैन।
हजुर भन्दै
आज तपाईँले त्यसरी अभद्र नै लिनुहुन्छ भने त अब माथि मुसल्डेको छ, अब झैँचोमा सब नेपाली तल बिक्री गर्नुहुन्छ, अब पठामा मुसल्डे छन्,
छन्
अहिले त यो जे छ धाने भामामा सानो केसित मतलब हो?
मन त भन्दै
मनसित भयो। आज उपासक उपासिका कतै जाँदा मलाई एउटी उपासिकाले भन्नुहुन्थ्यो, उहाँ चाहिँ अलिकति बेटिन हेर्ने गुरुभन्तेलाई मान्नुहुँदो रहेछ, अनि मेरो पनि यसो बार लगाएर हेरिदिनु भएको रहेछ। अनि आएर भन्नु भन्दै तपाईँले देशना सुरु गर्नुभयो भने चाहिँ मङ्गलबार र बुधबार सुरु नगर्नु रे, अहिले यहाँ मङ्गलबार सुरु गरेको मैले चाहिँ त बताउँदिनँ अब। हेर्नुहोस् है, मङ्गलबार अब कोही भन्तेहरू पनि त्यस्ता हुन्छन् नि त, फेरि अनेक गर्ने यता डोरो बुटी के गरिदिने कुरा अनेक हुन्छन् नि।
हुन्छ नि
त्यो चाहिँ के भन्दा ठगाइ खाने व्यक्तिलाई ठगेर खाने मार्ग हो नि त। फेरि त्यो चाहिँ ठग्ने, अब ठगाइ खाने धेरै छन्, ठग्न सजिलो
हो नि भन्दा होस् भन्दा
होइन त। त्यसो भन्दा यता डोरो पनि म त मेरो पनि शुक्रबारको व्यक्ति रे, अनि कौनो दिन कौनो दिन जन्मेको भनेर सोधेँ, किन सोधिन् भनेर त आखिर उता गएर बताउनु रहेछ। अनि आफूले पनि त्यो सही त म्योखे धर्माचल अँ भन्दै, तर उपासक उपासिकाहरू बताए। अनि उहाँले चाहिँ तपाईँले पहेँलो चिवर नलगाउनुहोस्, यो तपाईँलाई खाइटे हुन्छ अरे। खाइटे हुँदो रहेछ र हुँदो रहेन रहेछ, एक वर्ष पहेँलो चिवरै लाएर बस्यो, पछि फेरेको यो हेर्छु भन्दै बस्यो। तर तिनी कुराहरूले भामामा सायौँले उपासक उपासिका केही मतलब आउँदैन होइन त। आज अब मर्ने व्यक्तिहरू जे बारमा नि त मरिरहेछन्, समय आएर भने केही मतलब छैन नि।
मरेछ भन्दै
आज हामीले नेपालीमा बर्मामा होस् आज यही आज हेरेर बिहा गर्छन्, नेपालीले लगन हेरेर गर्छन्, तर कतिको घर चाहिँ टेरे हुनुहुन्छ होला अछिन्सीमा
थोरै छ भन्दै
त ल के चालो भयो है। श्रीमान र श्रीमती एकदम टेरे भएर बसेको कति घर हुनुहुन्छ
छैनन् होला भन्दैछु।
होइन त? तिनीसित मतलब आउँछ र आउँदैन।
आउँदैन भन्दै
यदि मैले चाहिँ मान्छे भएर विवाह गरेको चाहिँ मैले अभद्रका दिन विवाह गरेको के चाहिँ हुँदो रहेछ हेर्छु। यो बारले दिनबारले चाहिँ केही पनि गर्न
आउँदैन भन्दै
दिनबारले त्यसो गर्न आउनु भए त आज अमेरिकनहरू शनि ग्रहमा नि पुगे, जुत्ता लगाएर चढेछ, मङ्गल ग्रहमा पुगे जुत्ता लगाएर नि, जुत्ता लगाएर अनि बेगमा त्यो मासु हालेर लग्छ खानलाई।
हो नि
सेन्जाजी न घरमा रे बुधुमा के हो सेन्जाजी हाले रे होइन।
माला बाबा माला बाबा
उनीलाई चाहिँ किन त्यो ग्रहले ऊ त ग्रहमा भाग्न पर्यो अमेरिकन पुग्दाखेरि। त्यही भएर सबभन्दा ठुलो ग्रह युरोप अमेरिकन हो, उनले अन्य ठहराएर बसेछ। एउटा छोड्दो भने तपाईँ आउनु 3 मिनट लाग्दैन मर्न, त्यही भएर अर्को त्यतातिर चढाउनु पर्छ। ओके होइन? कति मिनट लाग्दैन अरे? कसैलाई अपहेलना गरेको होइन विचार, किन तपाईँहरू त माल्य म्युदा आउँदा त अमिन चेरे विचार गर्नुहुन्छ नि गाउँ बस्तीका जस्ता।
माला बाबा होइन भन्दैछु।
ओके होइन, अमिन चेरे भन्नु पऱ्यो नि। फेरि गाउँ बस्ती जाँदाखेरि गाउँ बस्तीका चाहिँ सहरका जस्ता होइनन् भन्नु पऱ्यो हामीले, होइन त?
हो भन्दै
त्यसो हुँदाखेरि तिनी दिन बार इत्यादिले तपाईँ हामीलाई केही गर्न सक्दैन होइन त? बासो त्यो कुराहरूलाई तपाईँ हुन छ भने जौनो बारमा नि हुन्छ।
हुन्छ भन्दैछु।
छिसियासी त्यसो हुँदाखेरि तपाईँ हामीले बिहान मेडिटेसन बसेर बजार जाने काम गर्नु पर्यो। बेलुका पनि तपाईँ आमाले दिसभरि हामीले पिर शोक ताप इत्यादि धेरै लिएर बसेका हुन्छ। बेलुका सुत्ने टाइममा आफूले केही एकैछिन सम्पूर्ण सत्व प्राणीलाई मैत्री पुऱ्याएर पहिला सत्व प्राणीहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, च्यामा बाजे 15 मिनट जति। त्यो महायज्ञ हो। यज्ञ भनेको नै त्यही हो, सम्पूर्ण सत्व प्राणीमा मैत्री भावना राख्नु।သူ့ပေါ်မှာရန်သူစိတ်မရှိဘူး။ त्यसमा धोता र खिट्टा त्यही, तर कसैमा इक चाहिँ नहोस् है, इक चाहिँ बिग पल्टिन्छ नि बस, त्यसले चाहिँ दुःख दिन्छ।
हस् भन्ते।
इक कसैमा नराख्नु। कस्तो खालको राख्न पर्यो त भन्दाखेरि उपासक तपाईँ हामीले खुल्लोटे गर्नुहोस् है, आफूले क्षमाशील गरिदिनुपर्छ होइन त।
हो भन्ते।
इक चाहिँ भयो भने उपासक लुटिया पमाको वा मौने आघाता भइदो भन्दा बित्तिकै उपासक उपासिका त्यसले चाहिँ आफूलाई राम्रो गर्दैन
हस् भन्ते।
नि। अनि बेलुका सुत्ने टाइममा नि आफूले मैत्री पुऱ्याएर एकैछिन के गर्ने, ध्यान बस्नु र चाहिँ बस्न जान्ने छैन भनेपछि चाहिँ यो ध्यान शिविरमा गएर सिक्ने। गोइङ्गा गुरुजीको ध्यान शिविर चढे हुन्छ। अहिले अब वादेमा भनेपछि मङ्गल मार्गमा ध्यान शिविर लाग्छ, त्यहाँ गएर तपाईँहरू चढ्न सक्नुहुन्छ।
हस् भन्ते।
गोइङ्गा गुरुजीहरूमा गएर चढ्न सक्नुहुन्छ, कोही महासी यैतामा गएर चढ्न जरुरत छ। जे यैता भए तापनि यैता भन्ने घाउजीलाई हटाइदिनुहोस्, अजिका भित्री शान्ति हुनु
हस् भन्ते। हस् भन्ते।
होइन त। फाउ डयामा पनि गएर बसे हुन्छ होइन त। गुरु भन्तेजीहरूले भगवान्कै हिसाबले बताउनु भएको, अगाडिको तमठामा फरक भए पनि पछि त पिन्या लाङ्गा र टुटु भए
मलाई
त्यहाँबाट झगडा टन्टा झगडा टन्टा झगडा आउँदैन नि होइन त। अनि हो त चाहिँ लौ मेरो यो सबै हटाइदेऊ भनेर पनि कसैले हटाउन सक्दैन। आफैले टक्क बसेर श्वास प्रश्वासलाई हेरेर शान्त गराउनु। अनि त्यो शान्त बनाइसकेपछि बल्ल सुत्नुहोस् उपासक उपासिका। दिनभरि त थाक्नुभयो थियो, रातभरि त कमसेकम त ढुक्कले त निदाउनुहोस् नि।
हस् भन्ते।
त्यसमा उपासक उपासिका एउटा तपाईँलाई मैले भनेर बताउँछु। आजको चाहिँ तपाईँ हामी अप्रमादी हुनको विषयमा नै भनेको ल, जरुरत परेर ल उपासक उपासिका। उता पनि एउटा मैले देशना गरिसकेको हो, यहाँ कोही हाम्रो नेपालीहरू नयाँलाई विशेष राखेर गरेको ल।
हस् भन्ते।
त्यसमा उपासक उपासिकाहरू र इन्द्र राजाले भगवान बुद्धलाई गएर प्रश्न गरेका छन् एउटा, भगवान रे संसारका व्यक्तिहरू एकदम सुखको इच्छा गर्छन्, दुःखको इच्छा गर्दैनन्, सुखको इच्छा गर्छन्, शान्तिको इच्छा गर्छन् नि, विशान्तिको इच्छा गर्दैनन्। तर पनि भगवान रे संसारका व्यक्तिहरू किन दुखी छन्, संसारका व्यक्तिहरू किन अशान्ति बनाएका छन्? धेरै जसो उहाँले उसले सोधेका चाहिँ अम्याउ मिरा हो नि, धेरै जस्तो किन त्यस्ता छन् भनेर सोद्धाखेरि भगवान्ले चाहिँ ईर्षाको कारणले हो, ईर्षा र मत्सर्यको कारणले व्यक्तिहरू चाहिँ शान्तिपूर्वक बस्न नपाएका।
हस् भन्ते।
ऐताने मिश्रिया तपाईँलाई मैले भनेर बताउँछु। अब म र वेमाउँ गाई दोकान बिक्री गर्न बसेछ र उहाँको दोकान छेउमा छ, मेरो छेउमा छ, राखिदिउँ हाम्रो दुईजनाकै फोनको दोकान ल उपमा।
हस् भन्ते।
अनि त्यसमा उपासक उपासिका र वेमाउँ गाईको फोनको दोकानको फोन चाहिँ भक्काभक बिक्री भइरहेछ, मेरो दोकानको फोन बिक्री भएन। भएन भन्दा बित्तिकै जतिसुकै हामी घनिष्ठ मित्र भए तापनि ममा के आउन थाल्छ, जेलसी, ईर्षा, उसको मात्रै बिक्री हुने मेरो बिक्री।
ईर्ष्या।
त्यहाँबाट तपाईँ हामीले चाहिँ के गर्न, त्यो ईर्षा जब आयो भन्दा बित्तिकै गर्न पर्ने गर्न नपर्ने काम गर्न पुगिन्छ। के गर्न पुगिन्छ त भन्दाखेरि सबैले एउटै दाममा चलाइरहेको फोनको अब राखिदिउँ नि, एउटा एप्पल भन्ने फोन राखिदिउँ नि, एप्पल भन्ने फोनलाई 5 लाख हो त्यसको बिक्री गर्ने, र मैले चाहिँ घटाउन पर्यो मतिर आएनन् भनेर मैले चाहिँ 4,50,000 गराइदिएँ।
हस् भन्ते।
त्यो पनि मेरो जेलसी हो
हस् भन्ते।
होइन त। त्यसरी यो सबैले पौना दाम हो नि असल 5 लाख त, 5 लाखभन्दा बढ्ता पनि बिक्री गर्न हुन्न, त्यसभन्दा घटाउन पनि, तर आफूले त्यसरी बिक्री गर्यो भन्दा त्यो के को कारणले त्यो गर्न पुग्यो त भन्दा उतातिर मचेना लो मचेना त्यता बछ नि दोकान बिक्री गर्न बसेको असली आफू चाहिँ त्यो ठाउँमा मेरो बिक्री नभए तापनि उहाँको बिक्री भयो भनेर खुसी हुने हो नि।
हजुर भन्ते। कम्ती पनि हुन्न। बिक्री भएर।
अनि तपाईँ हामीहरू त खुसी हुन नसक्दाखेरि अनि कसरी तपाईँ हामीहरू चाहिँ सुखी हुन्छौँ त?
हुँदैन भन्थे।
सकिन्न नि। त्यो चाहिँ त्यतिमै रहन्छ त भन्दाखेरि उपासक तपाईँ हाम्रो रोडमा हिँड्दा पनि त्यही चिन्तन हुन्छ, यसको चाहिँ कस्तो बिक्री हुन्छ, मेरो बिक्री नै उठ्नु। हेर्नुहोस् है, नै चाहिने उपासक उपासिका केही खान नपाइकन जलेको
हस् भन्थे।
होइन त?
हो।
त्यही भएर स्याडौले एउटा उपमा दिनुभएको छ, फुल भन्ने कुरा। हामीले आज नि कुखुराको अन्डालाई हाम्रो नेपालीमा फुल भन्दछौँ, तर त्यसमा बडा उ र छोटा उमा फरक छ है।
हस् भन्थे।
हामीले यो फुललाई लेख्दाखेरि चाहिँ छोटा उले लेख्छौँ कि बडा उले लेख्छ? केले लेख्छ भन्नुहोस् त? छोटा उ।
छोटा हो, छोटा हो,
अर्को फुललाई लेख्दा चाहिँ हामीले के लेख्छौँ?
बडा हो।
बडा उले। हो, त्योमा चाहिँ फरक छ न।
हस् भन्थे।
त्यसो हुँदाखेरि स्याडोले के भन्नुहुन्छ त भन्दाखेरि बर्माले जो भन्नुहुन्छ नि सा के अरे च्या भन्ने कुखुरा र हाँसको अन्डा नि। र त्यही भएर चाहिँ उपासक उपासिकाहरू चे उ ने भे उ साया रे पोको। अनि अर्को कुरा चाहिँ के छ त भन्दा ऐता मिश्रिया म्यारे पोको। तिनी दुईटालाई हेर्ने भने रे उपासक उपासिकाहरू दुर्गति गयो भनेपाल चाहिँ कुखुराको अन्डा, कुखुराको फुल, हाँसको फुल खाएर दुर्गति गएको व्यक्ति त खाएर गएको, यता ईर्षा मत्सर्य राख्ने व्यक्ति त केही खान नपाइकन दुर्गति जान परेको रे। भावमा साया सेनाची बामा साया भने अर्काको उन्नतिलाई देखेर यता जलेर जलेको जले जलेको जले जलेको जले।
गयो गयो अन्त
त्यही भएर तपाईँ हामीले यहाँ किन लगाउन परेको थाहा छ?
जलेर अन्त
जलेको नदेखुन् भनेर।
जलेको नदेख्नु।
नरिसाउनुहोस् है, उपमा भनेको हो कि होइन?
हो भन्थे।
जलेको के गर्छन्? त्यही भएर कोही घरमा मैले ख्याल गर्छु, बिहानै उठेँ मुख सुख धोएँ, त्यो धुँदा बित्तिकै सिसामा गयो, त्यो कहाँनिर त्यो कालो दाग छ त्यो ठ्याक जलेको ठाउँमा लाउने। तर त्यो चाहिँ त्यसले गर्दा मात्रै जल्ने छैन, आहारको कारणले पनि हुन सक्छ, घामको कारणले पनि, कारण अनेक छ।
जल्छन्
ढिलोले सिनाइना बले होइन त?
हो
त्यसो हुँदाखेरि उपासक तपाईँ हामीले करुणा हुन त बहुत सजिलो छ, अरूमाथि दया, कसैको दुःख पर्यो भने दया राख्नु है, तर उन्नतिमा चाहिँ तपाईँ हाम्रो हाँस्न चाहिँ बहुत दुःख छ। अर्काको उन्नतिलाई देखेर हाँस्न सक्न चाहिँ त्यो जति दुःख अर्को छैन होला बस। त्यही भएर भगवान्ले के भनिदिनु भएको, ईर्षा र मत्सर्य। ईर्षा भनेको अर्काको उन्नति भएको देख्न नसक्नु ईर्षा, बुझ्नुभयो?
हस् भन्थे।
डार आरिस भन्दा कसैले बुझ्नुहुन्न। तुम्या टुटेटाको मनालो नालो रहेछ गोमसी ऐता। अनि आफ्नो उन्नति भए जस्तो अर्काको उन्नति नहोस् भन्ने चाहिँ मत्सर्य। को टोटे दलो टोटे बासीले मै खाउँ मै लाउँ भन्ने भावना, त्यो चाहिँ के हो? मत्सर्य। यसरी हो। असली त आफू उन्नति भए जस्तो अरूको पनि उन्नति, त्यस्तो भावना भएको व्यक्ति चाहिँ कस्तो हुन्छ? आफू उन्नति भए जस्तो अर्काको पनि उन्नति होस् भन्ने भावना भएको व्यक्तिलाई तपाईँले त दोकान बिक्री गर्नुहुन्छ, तपाईँको बोट बिक्री हुन्छ, कसरी बिक्री गर्नुहुन्छ? उसले सिधा आनन्द तरिकाले भनेर बताइदिन्छ। मैले भनेर बताइदिने भने त फेरि यसकैतिर सबै लाग्ने हो कि भन्ने भावना पनि त हुन्न। हो, त्यो चित्त नै मत्सर्य हो। उपासक कुरो बुझ्नुभयो? के चित्त हो?
मत्सर्य।
मत्सर्य चाहिँ त्यो त ईर्षा र मत्सर्यको कारणले गर्दाखेरि इन्द्र राजा र इन्द्र हेर संसारका व्यक्तिहरू सुखी छैनन् रे भगवान्ले एरिन खुचाउँ टिका त्यही खान नै उपासक उपासिका। त्यसको पनि कारणहरू धेरै छ। सकपन्य सूत्रमा भगवान्ले देशना गर्नुभयो। इन्द्रले त्यहाँ धेरै सोधेका छन्, हो कि होइन? विचार गर्नुहोस् त।
हो भन्थे।
राति ऐमा व्यया चाहिँ त खाले एरिया चाउने जाउँ नि डारेर जलेको जलै भएर तारे छिट्टा तले र अनि अर्को कुरा त्यो त्यस्तो हुँदै आयो भने कतिसम्म हुन सक्छ त भन्दाखेरि आजकलको यो चिनी रोग, खुन चढ्ने बिमारहरू पनि हो त्यो कारणले पनि बन्न सक्छ उपास। यो चिनीको रोग, खुनको कारण त धेरै छ है।
हस् भन्थे।
कसैलाई आहारको कारणले, यसमा अहिले भनेको चाहिँ मैले के को कारणले भनेको, ईर्षा मनको कारणले होइन त, रोगहरू भएर।
मनको कारण मत्सर्य। हस्
अनि हो त्यसरी रोग भएको हामीले डाक्टरसित जान्छ, बताउँछ, डाक्टरले त के गरिदिन्छ त भन्दाखेरि उपासक उपासिकाहरू अब नि कारण र कार्य, कार्यलाई नै उसले समाधान गर्न खोज्छ है।
तर समाधान गर्न पर्ने चाहिँ केलाई हो त भन्दा कारणलाई समाधान गर्नुपर्ने।
कारण
भगवानको चाहिँ के हो त भन्दा कारणलाई समाधान। कारणलाई समाधान गर्यो भने कार्य
बन्दैन।
अटो समाधान हुन्छ। इति इमस्मिन् नहोति, इति इमस्मिन् निरुज्जति इदम नहोति। यताको कार्य चाहिँ जब निरोध भयो भने यता कारण चाहिँ निरोध भयो भने यता कार्य पनि निरोध भएर जान्छ, होइन त?
कारण हो
त्यसो हुँदाखेरि उपासक उपासिका, एक दिन एउटी उपासिकालाई तुइटोको रोग रहेछ उपासक, धेरै ठाउँमा गएर दबाई गरेन तर त्यो सन्चो भएन। विचार गरौँ ल उपासक। अनि सन्चो नहुँदाखेरि त्यतिखेर अहिले मेटा सिन्सोगिरा स्याहार भनेको निस्किनु भएको थिएन नि। अनि मेटा सिन्सोगिरा स्याहारसित जाँदा बित्तिकै स्याहार अरे मेरो एउटा खुन चढ्ने बिमार छ भयो, खुन चढ्ने बिमार भएको कारणले मैले कति दबाई गर्छु हराउँदै हराउन।
हजुर
स्याहारले एकैचोटि यसो अनुहार हेरेर उपासिका तपाईँ धेरै रिसाउनुहुन्छ होला हो? हो स्याहार, म धेरै रिसाउँछु। अब आजदेखिबाट चाहिँ तपाईँले इङ्ग्लिस दबाई नखानुहोस्, मित्री धेरै पुऱ्याउनुहोस्। मेटा म्याम्यापो सतप्राणीहरूमा धेरै मैत्री भावना राख्नुहोस् है।
मैत्री
सतप्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, तरवारी आलम च्यामाबाजी छान्दा बाजी भेयान बाजी हो त मैत्री भावना धेरै बनाऊ। बिहान उठेदेखिबाट तपाईँ भ्याउँदै पछि एकदम सतप्राणी हो, मैत्री भावना पुऱ्याइराख्नुहोस् मेटासहित, होइन त?
मैत्री पुऱ्याउनु
हो त्यसरी पुऱ्याइराख्नुभयो भने तपाईँको रोग सन्चो हुन सक्छ भन्दा बित्तिकै उपासिकाले एक हप्ता लाएर मैत्री पुऱ्याइयो, छ्याक्कै त्यो रोग हरायो।
हस् भन्ते
अचाउ गुलाई अचो
पोला
होइन त? तर कारण त अनेक हुन्छ। कसैको मैत्री भावना हुन्छ तर दुइटोको रोग छ, त्यो चाहिँ आहारको कारणले हुन सक्छ या के को कारण। कसैको गरम जग्गामा पनि खुन चढ्न सक्छ उपासक, यो चाहिँ उतुको कारणले हुन सक्छ। कसैको चाहिँ कर्मजको रोग पनि हुन्छ, काँचौँ केटा योगा, काँचौँ केटा योगा चाहिँ लौवा म प्याउ तता आउँदा ठैलो होइन त?
ठुलो यार
कसैको चाहिँ समय आइपुगेछ भने हराउन पनि सक्छ, होइन त? त्यसो हुँदाखेरि तपाईँ हामीले चाहिँ उपासक उपासिका अघि भनेका जस्ता नि लोभ दोष मोह कम्ती हुनको लागि बिहान तपाईँ हाम्रो उठ्दा बित्तिकै केही नसोचिकन पहिले ध्यान बस्न बहुत जरुरत छ, मैत्री भावना राख्न जरुरत छ।
तर छ भन्ते
दोष पनि भ्याए भ्याए अनुसार मैत्री भावना राख्न जरुरत छ। अर्काको उन्नति भएकोलाई देखेर आफूभित्रबाट खुसी हुन बहुत जरुरत छ। अर्काको उन्नति भएकोलाई देखेर खुसी हुन सकेन भने तपाईँ हाम्रो सुखी हुन सकिँदैन नि, सुखी हुन सकिँदैन। त्यही भएर सत प्राणीहरू किन दुखी भइरहेका कारण भन्दाखेरि अर्काको सुख अर्काको उन्नतिमा खुसी हुन नसक्नाले उपासक उपासिका, होइन त?
खुसी हो भन्ते
हो त्यसरी तपाईँ हामीले जानेर बिहान बेलुका चाहिँ यो ध्यान बस्न चाहिँ धेरै जरुरत छ भन्ने कुरा आज तपाईँहरूलाई भनेर बताएको। किन यो भनेर बताएको त भन्दाखेरि भगवान्ले धर्मपद पालीमा भन्नुभएको छ नि, यथा अगारम दुच्छन्दम गुठी समति विचति एवं अभावितम चित्तम रागो समति विचति। भगवान्ले भन्न खोज्नुभएको चाहिँ के हो त भन्दाखेरि उपासक उपासिकाहरूलाई बुझाउन जरुरत छ हामीले नि।
हस् भन्ते
भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि उपासक उपासिका एउटा छानो छाउँदाखेरि पहिलाको छानोलाई विचार गर्नुहोस् ल। नेपालीले अब खरको छानो छाउँथे, हाम्रो पनि बसेर आयो होइन गाडे घरमा, यस्तोमा बस्दैछ भनेर गाडे घरलाई चाहिँ नबोल्नु है, भवामा मैया यस्तोमा बस्दाखेरि कहिले कता यसो गाडीमा जाँदा गाडे घर देख्यो भने भए पनि कस्तो कि खालको हर्ख लाग्छ होइन त?
अवश्य भन्ते हस् भन्ते हो नि भन्ते
कहिले कता गएर गाडे घरमा बस्न मन लाग्थेन।
लाग्छ
त्यो त हाम्रो नेपालीहरूको के हो, हिन्चेमो हो नि होइन त, गाडे घर भनेको कुरा है।
परम्परा हिँड्छु
उपासक उपासिका माल्लेमा गाडे घर बनाएर त अलिकति
सुहाउँछ भन्ते सुहाउँछ भन्ते
सुहाउँछ सुहाउँछ भने बनाऊँ न ल उपासक, नयाँदीमा धेरै गरम हुन्छ नि है। अनि हो त्यसरी अब यो खरको छानो छाउँदाखेरि उपासक उपासिकाहरू खरको छानो राम्रो प्रकारले छाइएन भन्दा बित्तिकै त्यहाँबाट के हुन्छ, पानी चुन्छ अरे।
हो नि भन्ते
र त्यस्तै प्रकारले अभावितम चित्तम, र यो मनलाई चाहिँ हामीले शील समाधि प्रज्ञाले चाहिँ कन्ट्रोल गरेन भने त्यो मनमा लोभ रूपी पानी चुन्छ, दोष रूपी पानी चुन्छ, मोह रूपी पानी चुन्छ, ईर्षा रूपी पानी चुन्छ। चुँदा चुँदा गरेर तिनी भरेर आयो भन्दा बित्तिकै व्यक्ति रोगी भयो।
हो नि भन्दै।
हो कि होइन?
हो भन्दै।
राम्रो प्रकारले चाहिँ छानो छाइएको छ भने चाहिँ उपासक उपासिकाहरू पानी चुन सक्दैन।
सक्दैन।
तपाईँ हामीले पनि चित्तलाई उपासक उपासिका अघि भने जस्तो राम्रा गुणहरूले राम्रो छाइएको छ भन्दा बित्तिकै लोभ, दोष, मोह रूपी पानी चुन सक्दैन। हो त्यस्तो हुनको लागि चाहिँ तपाईँ हामीले बिहान बेलुका ध्यान बस्नु जरुरत छ। अरू भ्याउँदै पछि पनि महायज्ञ गर्नुहोस् होला। महायज्ञ भनेको के हो?
मैत्री पुराउनु।
तरवारे चान्दाबाजे साँच्ची चामाजे लुरेसै हुनुपर्छ ल।
हस् भन्थे।
छान्दाबाजे बेयानके माजे सुखी रहौँ, शान्ति रहौँ। तपाईँले साँच्चीकै प्र्याक्टिस गर्नुहोस् त बुझ्नुहुन्छ तपाईँले यसको विषयमा ल। उपासक है।
हस् भन्थे।
अब पहिले चाहिँ तपाईँहरू सही टके छान्दा लानु, तपाईँ छान्दा छेलो र मलौने छान्दा मार अमामे है उपासक उपासिका। र त्यसो हुँदाखेरि गरिहेर्नुहोस् होइन त। त्यही भएर तपाईँ हाम्रो चाहिँ के बन्न जरुरत छ त भन्दाखेरि अप्रमादी बन्न।
हो भन्थे। अप्रमादी।
यो तपाईँ हामीले यो शोक भनेको पनि कस्तो खालको भन्नुहुन्छ भने है, तपाईँहरू माल्यमा बस्नुभएको छ, हामीले हेर्दा मात्रै बाहिरबाट सुखी जस्तो देखिन्छ नि, भित्रभित्र पुलमारी न्याय सिधले होइन त।
हजुर भन्थे।
अब बरु मागेर खानेको व्यक्तिको त उसले मागेर खाएर बुटामुनि ढुक्क छन्, सुखी छ त्यो भने।
हो नि भन्थे।
अब यता भित्रको मागन्तेपना भरिन्छ कि भरिन्न फेरि यहाँ आएर सिधेर होइन त।
हो नि भन्थे।
र त्यसो हुँदाखेरि तपाईँ हामीले विचार गर्न पर्दाखेरि आज तपाईँहरूले यो बरफ भएको पर्वतहरू देख्नुहुन्छ नि, हिमाल पर्वत भन्छ।
हजुर
हिमाल भनेको हिम भएको ठाउँ, बरफ भएको ठाउँ होइन, स्नो भनिन्छ होइन इङ्ग्लिसमा।
हजुर भन्थे। हजुर।
स्नो हुँदाखेरि त्यो स्नोलाई हेर्नु, स्नो बल भन्ने सुन्नुभएको छ होला कसैले। त्यो चाहिँ एउटा उपासक उपासिका एउटा फुलको जस्तो, एउटा सानो फुल्का ठक्कै गुड्केर आयो भन्दा गुड्केर आउँदा आउँदै आउँदा आउँदै एउटोसित ठोकिँदै अर्कोसित ठोकिँदा ठोकिँदै ठोकिँदा ठोकिँदै ठुलो बल बन्छ, त्यहाँ एकदम ठुलो गोला जस्तो हुन्छ। र त्यस्तै प्रकारले तपाईँहरूले मन राख्न जान्दैन भन्दा बित्तिकै अब सानो कुरा हो, हामीले मन राख्न जान्दैन भने के हुन्छ त भन्दा यता ठोकिँदै उता ठोकिँदै उता ठोकिँदै उतुमा चेना धितुमा चेना उतुमा चेना, यसलाई रुचि लाग्दैन उसलाई रुचि लाग्दैन, गर्दा गर्दै गर्दा गर्दै बेलुका पुग्दा त तपाईँ हामीहरूको
ठुलो
अनि तपाईँ हाम्रो के भन्छ भने थकित भइयो नि, पेम्बान त
होस्
पेमान भएर पेमानै भइन्छ। पेमानै भएपछि अनि त्यहाँ के आउन थाल्छ? त्यस्तो त धेरै जस्तो हुन्न
थिना मेदा।
होइन, धेरै जस्तो के हुन्छ त पेमानै भएपछि निन्द्रा लाग्छ, निन्द्रा लागे जस्तो साँच्ची गरेर सुन्दा निन्द्रा पनि लागेको हुँदैन, पेमान हो नि त्यो।
होस् यो
भित्र शरीर बाहिर शरीर थाकेको भन्दा पनि भित्री थाकेको चाहिँ बाहिर थाकेको भन्दा उपासक हजार डबल आफूलाई थकित बनाउँछ है।
सुनो
त्यही भएर बाहिर थाके पनि भित्री नथाक्ने बनाउन तपाईँ हाम्रोमा जरुरत छ। विचार गर्नुहोस् त, यो के हो? भाँडा।
भाँडो
समातेर राख्नुहोस्, भारी भयो
ओजन
भयो, ओजन त छ नि, भारी भयो अहिले, तर 5 मिनट समात्छु,
भएको छैन, थोरै भारी हुन्छ, अझै बढी
10 मिनट, 15 मिनट, 20 मिनट पुग्यो भने भित्रबाट के भएर आउँछ? झार्दैन
मन लाग्छ।
होइन? हो त्यस्तै प्रकारले तपाईँ हामीले केही कुरालाई मखान छिन्ने सहित यी कुरु डार आरेसुलाई टक्क यहाँ राख्यो भन्दा बित्तिकै आस्ते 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 भारी, त्यो भारी नहुँदै हामीले चाहिँ ध्यान गरेर निभायो भने चाहिँ कुरो बुझ्नुभयो?
बुझ्यो भने
अहिले भनेर गएका विषयहरू चाहिँ कसको विषय हो?
शरीरको विषय हो,
तपाईँ हामीहरूकै विषय हो नि उपासक उपासिका।
हस् भन्थे।
त्यसो हुँदाखेरि उपासक उपासिका तपाईँ हामीहरू चाहिँ अप्रमादी बन्नुपर्छ, प्रमादी हुनु भन्ने कुरालाई चाहिँ ध्यान दिएर आज अघि भनेर गएको स्याडोले भन्नुभएका कुरालाई फेरि याद गरौँ भने पाँचवटा त लानु पर्यो नि।
हुँदैन भन्थे। हस् भन्थे। लानु पऱ्यो नि
नम्बर 1 के भन्ने हो? जतिसुकै खाए तापनि भोके, त्यही भएर अन्यायले खोजेर नल्याउनु नि धनसम्म। आफूले भात खाँदै पहिला विचार गर्नु खाएको आहारलाई, मैले यो आहार भोजन खान्छु, मेरो यो आहार भोजन तात्ताल्लो हो कि होइन भन्नुहोस्।
हजुर।
यसलाई विचार गर्नु, के हो तात्ताल्लो भनेको? है, त्यहाँ तपाईँ माछासित खाए पनि तात्ताल्लो हो कि होइन विचार गर्नु।
तैँसँग
मैले यो चामल न्यायले खोजेको कि अन्यायले खोजेर ल्याएको? अनि अन्यायले खोजेर ल्यायो भने त तपाईँको सबै त तात्ताल्लो हो
तताउनु
है, तात्ताल्लो हो त
समाजीविका होइन।
सम्म आजीव भएन नि।
हस् भन्ते।
होइन त?
हस् भन्ते।
त्यसो हुँदाखेरि चाहिँ त्यहाँ माछासितै खाए पनि कुखुरासित नै खाए तात्तालो हो कि होइन? होइन, विचार गर्न पर्यो कि परेन?
हजुर पऱ्यो भन्ते।
विचार गर्नु। त्यसो मैले अन्यायले खोजेर ल्याएको भने यो आहार भोजन तात्तालो
भएन भन्ते।
होइन, अन्यायले खोजेर आएको भइरहेछ। त्यसरी विचार गर्नु, किन जति खाए पनि पछि भोकै भएर मरिने हो नि त।
हो नि भन्ते।
यो तपाईँ हामीहरूको यो पेट भनेको नि, यो भुँडी भनेको उपासक उपासिकाहरू विशाल समुद्र हो नि, विशाल समुद्र एक गाँस भोजनको लागि।
हजुर भन्ते। हस् भन्ते।
त्यही भएर कस्तो भावना राख्नुपर्छ, जिउरोमा घाँस उम्रे उम्रोस्, तर पनि मैले अन्यायले खोजेर ल्याएको धन सम्पत्ति चाहिँ भोजन चाहिँ सेवन गर्दिनँ।
खाँदिनँ,
बरु यहाँ जिउरामा
घाँस उम्लायो भला होस्।
घाँस उम्रे उम्रोस् उपासक उपासिका, त्यो जान्न पर्यो। နောက်ဆုံးချမ်းသာတာကရှိတဲ့ပုဂ္ဂိုလ်ချမ်းသာမှာလား အဲ့ဒီကာရီတာကောင်းတဲ့ပုဂ္ဂိုလ်ချမ်းသာမှာ
गरेर पाउने पुगेको छैन।
होइन त? त्यो जान्न पर्यो नि। त्यही भएर जतिसुकै खान सके पनि अन्तिममा
भोकै मरिन्छ।
भोकै भएर मर्नुपर्छ। अर्को चाहिँ के भन्ने हो,
जतिसुकै कमाए पनि
जतिसुकै धन सम्पत्ति भए तापनि
कङ्गाल भएरै मरिन्छ,
कङ्गालै भएर
मरिन्छ।
उपासक उपासिका। तपाईँ हाम्रो जन्मिँदैदेखि सिंह लारे हो, सिंह नि हो,တကယ်ကြည့်မယ်ဆိုရင်သဘောသဘောဟုတ်ကဲ့နော်။ နောက်ဆုံးပိုင်တာကဘယ်လောက်လဲဆိုရင် 6ပေတွင်းहोइन, 6ပေတွင်းမှာလော်हालिदिन्छ, 6 फुटको गड्डाभित्र हालिदिएपछि पछि यही हो तिम्रो ठाउँ होइन त?
कता हो भन्छ।
अनि अर्को के भन्ने हो, जतिसुकै बल भए पनि
जतिसुकै बल भयो भने दुर्बल भएर मरिन्छ।
दुर्बल भएर मर्नुपर्छ। अनि अभिमान कहाँ गरेर राख्ने त? के को अभिमान राख्ने होइन त? त्यही भएर अभिमानहरू आयो भन्दा यसरी विचार गर्थ्यौँ हो। अनि अर्को कुरा अब जतिसुकै वकी टकी दिन जाने पनि अन्तिममा त त्यही भएर यो जिउरोलाई चाहिँ नराम्रो तरिकाले प्रयोग नगरौँ, यसलाई चाहिँ राम्रै ठाउँमा प्रयोग गरौँ भन्ने कुरा होइन त? अनि अर्को कुरा उपासक, जतिसुकै आफूलाई प्रेम गर्ने व्यक्तिहरू भए तापनि अन्तिममा के हुन्छ नि, सबैसित
अपहेलन हुन्छ।
नसौँदो उपासक कान सौँदो ट्वेरे ब्या कान कौँदो हो त्यो कुरा जानिराख्न पर्यो।ဒီသားသမီးတွေအားလုံးဒီကံဆုံးတော့တွဲတယ် ကံကုန်တော့ခွဲတယ်होइन त? त्यही भएर उपासक अहिलेदेखि नै खुवाएर, अहिले कोही बिहा गरेर आउनुभएका उपासक उपासिकाहरू हुनुहुन्छ बाहिरबाट, दा एकैछिन दा मात्रै नै खुवाइ आएर हामीले आउन नमलाई नमलाई भए पनि आउनै पर्यो होइन त? लाएर अब ठिक नचिन्नु नजान्नुसित आएर पाउबिरहने यारे ढोका दुःखै होइन त पनि। नचिन्नु नजान्नु को कस्तो को कस्तो, पहिला झन् छोटेको थियो नेपालीमा होइन त? अहिले पो केही भयो भने बाङ्क भनिदिनुहुन्छ र सबैजना होइन त?
हो भन्छ।
त्यसो हुँदाखेरि तपाईँ आफूले यो भएर आएको अभिमानलाई हटाउनको लागि यिनी पाँचवटा चिजलाई चाहिँ सधैँ के गर्नु पर्यो,
मनन गर्न पऱ्यो भन्छ।
मनन गर्नु पर्यो कि परेन
पऱ्यो भन्छ।
है? जतिसुकै खाए तापनि, जतिसुकै धन सम्पत्ति भए पनि त्यसो नकमाउने त भने कमाउन पर्छ, तर पनि एकतिरबाट मनन भइराख्नुपर्छ है। अनि अर्को कुरा उपासक, जतिसुकै बल भए पनि, जतिसुकै बोल्न जाने पनि, जतिसुकै आफूलाई प्रेम गर्ने व्यक्ति भए पनि
अपहेलन हुन्छ भन्छ।
मनन गर्न योग्य छ कि छैन? त्यसो आफूलाई प्रेम गर्ने व्यक्तिहरूबाट पनि आफूलाई क्लेशहरू कम्ती भएर जान्छ। आफूलाई बल छ भने यो बलको विषयबाट पनि आफूमा अभिमान कम्ती हुन्छ।
घटेर जान्छ,
धन सम्पत्ति छ भन्नेबाट पनि हो, धन सम्पत्ति मसित छ भने त चेठिनीपनाहरू
घटेर जान्छ भन्छ।
नभए चाहिँ के हुन जान्छ त भन्दाखेरि हाम्रो नेपालीहरूमा भन्नुहुन्छ नि, नभए कि भएकोमा परी उम्लेरै मरी भन्ने जस्तो हुन्छ। त्यस्तो नहोस् उपासक। उखान बहुत राम्रो हो। मसिबुले त्यहाँमा सिधै यहाँ याउ बर्बाद उपासक उपासिका। है, खुट्टा केमा हुन्न अरे? हो, त्यस्तो नहोस्। भोलि बिहान त सबै के गरेर जानुपर्छ? छोडेर जानुपर्छ। त्यही भएर उपासक उपासिकाहरू अप्रमादी बन्न कोसिस गरौँ भन्दै आजको देशनालाई यतिमै शेष गर्न चाहन्छु। गर्नुहुन्छ ल, हुन्छ, यसलाई लिनुहुन्छ, गर्नुहोस्। उकास भन्दा खमामी खमामी खमामी। र उपासक उपासिका आज धर्म देशना सुने अनुसार अप्रमादी बन्न सकौँ भन्दै सबै दियौ जन्तु सुखो रोगो विनश्यतु माते भवतन्तराया सुखी दीर्घायुको भव। अभिवादनाशीले स निजम उठा पचाइनु चतारो धम्मा वटन्तु आयु वण्डो सुखम बलम।